क्लास 9 अप्सनल म्याथको फुल कोर्समा हामीले यो ट्रिगोनोमेट्री च्याप्टर नम्बर 2 बाट चाहिँ आज आइडेन्टिटिज अफ ट्रिगोनोमेट्रिक रेसियो चाहिँ पढ्दैछौँ हैन। र यो भिडियो हेरेपछि चाहिँ योसँग रिलेटेड अरू कुनै पनि भिडियो हेर्न नपरोस् भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाउँदैछु हैन। र यो अब ट्रिगोनोमेट्रिक रेसियोजको आइडेन्टिटिज भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक पनि हो। अब यो आइडेन्टिटिज भन्ने बित्तिकै एउटा राइट एङ्गल ट्रायङ्गल सधैँ हामीले सम्झिनुपर्छ है त। ल, यो एउटा राइट एङ्गल ट्रायङ्गल भयो। राइट एङ्गल ट्रायङ्गल भन्ने बित्तिकै एउटा एङ्गल त के हुनु पर्यो, अटोमेटिक 90 डिग्री हुनै पर्यो हैन। यो एङ्गल 90 डिग्री भइसक्यो। ल, भनेपछि अब यसलाई मैले एउटा नाम दिन्छु, जस्तै एबिसी भनेर नाम दिएँ हैन। यो नाम दिएँ र मैले फेरि पनि भने यो आइडेन्टिटिजहरू पढ्दा जे पनि जति पनि हामीले पढ्छौँ एउटा राइट एङ्गल ट्रायङ्गल हुनैपर्छ है त। ल, अब यस्तो छ भने हामीले अब के गर्छौँ त, एउटा एङ्गललाई ठिटा भनेर मानिदिन्छौँ। एङ्गल एसिबी भन्ने यहाँ जुन छ यसलाई ठिटा। अब यो ठिटाको सट्टामा हाम्रो के के एङ्गलहरू युज हुनसक्छ, विशेष गरी ग्रिक लेटरहरू चाहिँ हामीले युज गर्छौँ हैन, जस्तै ठिटा, अल्फा, बिटाहरू, डेल्टाहरू, यस्तो खालको ग्रिक लेटरहरू चाहिँ हामीले युज गर्छौँ है त एङ्गलहरूलाई डिनोट गर्नको लागि। ल, अब यो भइसकेपछि अब यो राइट एङ्गल ट्रायङ्गलको यो तिनवटा जुन साइडहरू छ नि, एबी, बिसी, एसी भन्ने साइडहरू, यो तिनवटा साइडहरूको चाहिँ आफ्नो आफ्नो नाम हुन्छ है त राइट एङ्गल ट्रायङ्गलमा। र त्यो नामहरू चाहिँ के के हो त भनेर भन्दा सुरुमा चाहिँ आउँछ पर्पेन्डिकुलर, पर्पेन्डिकुलर जुनलाई हामीले पीले डिनोट गर्छौँ है त। पर्पेन्डिकुलर भनेको चाहिँ कस्तो खालको साइड हो भन्दा यो जुन एङ्गल ठिटा छ नि, हो यो ठिटा एङ्गलको अपोजिट साइडलाई चाहिँ हामीले के भन्छौँ त, पर्पेन्डिकुलर भनेर भन्छौँ। यो भयो पर्पेन्डिकुलर पी हैन। भनेपछि यो भनेको के रहेछ, side opposite to angle theta. ल, यो एङ्गल ठिटाको अपोजिटको साइडलाई चाहिँ हामीले पर्पेन्डिकुलर भन्यौँ। त्यसपछि अर्को साइड हुन्छ हाइपोटेनियस, हाइपोटेनियस जसले हामीले यचले डिनोट गर्छौँ। यो भनेको चाहिँ कुन साइड हो त भन्दा यो जुन 90 डिग्री एङ्गल छ नि, हो त्यसको अपोजिट एङ्गल, अपोजिट साइडलाई चाहिँ हामीले हाइपोटेनियस भन्दो रहेछौँ। भनेपछि side opposite to 90 degree angle. ल, भनेपछि अब यसमा हजुरले हेर्नुभयो भने यो पनि छोटो छ, यो पनि छोटो छ, यो चाहिँ के छ, सबैभन्दा लङ्गेस्ट छ हैन। यसलाई हामीले के भन्यो, हाइपोटेनियस। अथवा हाइपोटेनियस भनेको के पनि रहेछ त, लङ्गेस्ट साइड रहेछ हैन। एउटा राइट एङ्गल ट्रायङ्गलको लङ्गेस्ट साइडलाई हामीले हाइपोटेनियस पनि भन्न सक्ने रहेछौँ। त्यसपछि अर्को साइड हुन्छ बेस, बीले डिनोट गर्छ बेसलाई। र यो बेस भनेको चाहिँ यो बेस बी हैन। यो भनेको चाहिँ कस्तो छ त, यहाँ यो ठिटा एङ्गल पनि बनिरहेछ यही साइडमा र यो 90 डिग्री पनि यही साइडमा बनिरहेछ। भनेपछि यो चाहिँ के रहेछ, side adjacent to 90 degree angle and theta हैन। यो ठिटा एङ्गल पनि त्यसैमा बनिरहेछ, 90 डिग्री पनि त्यसैमा बनिरहेछ, त्यसलाई चाहिँ हामीले बेस भन्यौँ। त्यसपछि पर्पेन्डिकुलर भनेको ठिटाको अपोजिटको साइड भयो, हाइपोटेनियस भनेको चाहिँ लङ्गेस्ट साइड अथवा चाहिँ 90 डिग्री एङ्गलको अपोजिट साइडलाई हामीले के भन्यौँ त, हाइपोटेनियस। यसरी चाहिँ यो तिनवटा साइडहरू हुन्छ एउटा राइट एङ्गल ट्रायङ्गलमा र यो तिनवटा साइडहरू के के हो भन्ने कुरा चाहिँ हामीले पढ्यौँ होइन त। र यिनीहरूलाई पी, एच र बीले डिनोट गर्छौँ। ल, त्यसपछि अब पाइथागोरस थ्योरम भन्ने हुन्छ। ल, अब यो पाइथागोरस थ्योरम भनेको चाहिँ कस्तो हो त, यसले के भन्छ भन्दा P square plus B square equals H square भनेर भन्छ है त। यो पाइथागोरस थ्योरम भनेको जिन्दगीभरि याद राख्नुपर्ने फर्मुला हो, सजिलो पनि छ यो P square plus B square equals H square हैन। अब यो भनेको पी भनेको पर्पेन्डिकुलर भइहाल्यो, बी भनेको बेस भइहाल्यो, एच भनेको हाइपोटेनियस भइहाल्यो हैन। भन्नुको मतलब अब जस्तै एउटा यहाँ राइट एङ्गल ट्रायङ्गल छ हैन, यो राइट एङ्गल ट्रायङ्गल भयो र यसमा यो मैले ठिटा भनिदिएँ भने यो चाहिँ के हुनु पर्यो त, त्यसको अपोजिट साइड हो नि त। भनेपछि पी, अब जस्तै यसलाई मैले 3 भनिदिन्छु र यो बेस भयो यो हैन, ठिटा र 90 डिग्रीको एडजसेन्ट साइडलाई बेस भन्छौँ, बेस बी 4 भनिदियो भने अब यो हाइपोटेनियस भनेको कति हुन्छ त भनेर यसरी हामीले निकाल्नु पर्यो भने, अथवा भनौँ एउटा राइट एङ्गल ट्रायङ्गलमा दुईवटा साइड कुनै पनि दुईवटा, अब यो र यो पनि थाहा हुनसक्छ अथवा बी र यच थाहा भएर पी निकाल्न पर्ने हुनसक्छ हैन। यसरी कुनै दुईवटा साइडहरू हामीलाई यदि थाहा छ भने थर्ड साइड चाहिँ हामीले निकाल्न सक्ने रहेछौँ। कसरी त, यही पाइथागोरस थ्योरम युज गरेर। अब यसमा हामीले पाइथागोरस थ्योरम युज गरिदियौँ भने के हुन्छ त, पी स्क्वायर भनेको 3 स्क्वायर भयो प्लस बी स्क्वायर भनेको 4 स्क्वायर इक्वल्स एच स्क्वायर हैन। एच हामीलाई निकाल्नुपर्ने, 3 3 जार 9 भइहाल्यो, 4 4 जार 16 इक्वल्स एच स्क्वायर। अब योबाट के आयो त? H square equals 16 plus 9 25, H भनेको अन्डर रुट 25 भनेको 5 आयो। यी भनेपछि यसरी यो राइट एङ्गल ट्रायङ्गलमा कुनै दुईटा साइड थाहा छ भने थर्ड साइड हामीले निकाल्न सक्ने रहेछौँ पाइथागोरस थ्योरम युज गरेर हैन। भनेपछि यसरी चाहिँ हामीले पाइथागोरस थ्योरम भनेको के हो भन्ने कुरा जान्यौँ। र त्यसै गरी तिनवटा साइडहरू राइट एङ्गल ट्रायङ्गलको के के हो, पर्पेन्डिकुलर, हाइपोटेनियस र बेस, यति कुरा पनि जान्यौँ होइन त। ल अब चाहिँ थोरै अब रेसियोमा जाउँ है त। ल ओके, ट्रिगोनोमेट्रिक रेसियोज। ल रेसियो भन्ने बित्तिकै हामीलाई के थाहा छ? कुनै दुईटा एक आपसमा डिभाइड गर्नु पर्यो होइन त। अब जस्तै ए बाई बी भयो भने यो रेसियो हो होइन। यस्तै रेसियोहरू चाहिँ हामीले यहाँ बनाउँदै जान्छौँ है त। ल अब एउटा यो के छ, राइट एङ्गल ट्रायङ्गल हामी पढ्दैछौँ। यसमा यो ठिटा हो भने यो के भयो त? पर्पेन्डिकुलर, यो के भयो? बेस, र यो के भयो त? हाइपोटेनियस भयो होइन त। ल भनेपछि यो बेस भयो, यो पर्पेन्डिकुलर र यो हाइपोटेनियस। भनेपछि हामीसँग के के अभाइलेबल हुने रहेछ? यच हुने रहेछ, पी हुने रहेछ, बी हुने रहेछ। र यही तिनवटा साइडहरू हामीले युज गर्छौँ अब हैन। यही तिनवटा साइडहरू युज गर्दा चाहिँ तिनीहरूको रेसियोहरू हामीले सर निकाल्छौँ र त्यही रेसियोहरूलाई चाहिँ के भन्छ त? ट्रिगोनोमेट्रिक रेसियोज भनेर भन्छ है त। ल अब जस्तै योसँग के के पोसिबल रेसियोहरू बन्न सक्ला त? अब जस्तै एकचोटि मैले पीलाई यचले डिभाइड गरिदिउँला होइन, अर्कोचोटि मैले बीलाई यचले डिभाइड गरिदिउँला, त्यसपछि पीलाई बीले डिभाइड गरिदिउँला, त्यसै गरी अब यचलाई मैले पीले डिभाइड गर्न सकेँ होइन। अरू के के पोसिबल हुन्छ? अब जस्तै यचलाई बीले डिभाइड गर्न सकियो र अनि बीलाई पीले डिभाइड गर्न सकियो होइन त। भनेपछि यही तिनवटालाई एक आपसमा डिभाइड गरिदिने। जस्तै पीलाई यचले, पीलाई बीले, बीलाई यचले, फेरि यचलाई बीले, यचलाई पीले, त्यसो गरेर हामीसँग कतिवटा टोटल रेसियोहरू आउने रहेछ त? छवटा रेसियोहरू आउने रहेछ होइन त। र यही छवटा रेसियोहरूलाई नै हामीले के भन्छौँ? ट्रिगोनोमेट्रिक रेसियोज भन्छौँ। र यो सबै रेसियोहरूको चाहिँ आफ्नो आफ्नो नाम हुन्छ है त। यिनीहरूलाई बोलाउने नाम आफ्नो आफ्नो छुट्टा छुट्टै नामहरू हुन्छ यो छवटा रेसियोहरूलाई। अब जस्तै यो पर्पेन्डिकुलरलाई हाइपोटेनियसले डिभाइड गरिरहेछ, पी बाई यच गरिरहेछ भने यसको नाम के हुने रहेछ त? साइन थिटा हुने रहेछ होइन। त्यसै गरी बीलाई यचले डिभाइड गर्दैछ भने यसको नाम के हुने रहेछ? कस थिटा हुने रहेछ। त्यसरी पीलाई बीले डिभाइड गर्दैछ भने यसको नाम के हुने रहेछ? ट्यान थिटा हुने रहेछ होइन। यसरी चाहिँ sine theta, cos theta, tan theta भन्ने कुरो चाहिँ आएको हो है त। यसरी रेसियोहरू निकालेर होइन। अब यो चाहिँ हामीलाई कण्ठै हुनुपर्छ। अब यो कण्ठ गर्नको लागि अब विभिन्न फर्मुलाहरू बनाएर याद गर्दा पनि भयो, अथवा चाहिँ सिधै पिएच, बिएच, पिभी भनेको साइन, कस, ट्यान हो भनेर यसरी सम्झिनु भयो भने एकदमै सजिलो है त, पछिसम्म पनि याद हुन्छ। भनेको पिएच, बिएच, पिबी भनेर यसरी सम्झिनु। सुरुको साइन थिटा, त्यसपछि कस थिटा, त्यसपछि ट्यान थिटा हैन। यसरी सर सम्झिनु भयो भने जुनसुकै बेला पनि यो युज गर्नु पऱ्यो भने हामीले सर राख्न सकिहाल्छौँ। अब यिनीहरूको खास नाम भनेको चाहिँ यसको साइन हो हैन। यसलाई सर्ट फर्ममा साइन एसआइएन लेखिन्छ, यसलाई कोसाइन भन्छ र यसलाई चाहिँ ट्यान्जेन्ट भनेर भन्छ है त। र यिनीहरूलाई नै सर्ट फर्ममा चाहिँ साइन, कस र ट्यान भनेर भनेको हामीले। ल अब यो तिनवटा चाहिँ हाम्रो के भयो त? बेसिक ट्रिगोनोमेट्रिक रेसियोजहरू भयो। बेसिक ट्रिगोनोमेट्रिक रेसियोज हैन, यो तिनवटा चाहिँ बेसिक भयो। त्यसपछि अब बाँकी तिनवटा हजुरले हेर्नुभयो नि, यहाँ के थियो? पी बाई एच, यहाँ के छ? एच बाई पी, ठ्याक्कै रेसिप्रोकल छ हैन, ठ्याक्कै उल्टो छ। यहाँ बी बाई एच छ, अब यहाँ एच बाई बी हैन, यहाँ पी बाई बी छ, तल गएर बी बाई पी हुन गयो, बी बाई पी भनेपछि यिनीहरूको पनि आफ्नो आफ्नो नाम हुन्छ फेरि है त। यिनीहरूको पनि आफ्नो आफ्नो नाम हुन्छ, तर यिनीहरू चाहिँ कस्तो खालको भयो त? यो माथि जुन बेसिक छ नि तिनीहरूको चाहिँ रेसिप्रोकल भयो, रेसिप्रोकल रेसियोज भनेर भन्छ यस्तोलाई हैन। र अब यसमा ठ्याक्कै अपोजिटहरू हो भनेपछि यो साइनको अपोजिटलाई हामीले के भन्छौँ त? के नाम हुन्छ यसको? कसेक हुन्छ है त। यो चाहिँ कसेक थिटा भनेर भन्छौँ। त्यसपछि यसको नाम सेक थिटा भनेर भन्छौँ र यसको नाम कट थिटा भनेर भन्छौँ है त। र यसको फुल नेम भन्नुपर्दा चाहिँ कसेक्यान्ट भन्छ यसलाई, यसलाई सेक्यान्ट भन्छ र यसलाई चाहिँ कोट्यान्जेन्ट भनेर भन्छ। ल, यति नै हो, छवटा मेन ट्रिगोनोमेट्रिक रेसियोज भनेको यिनीहरू हो। यो मध्ये तिनवटा बेसिक रेसियोजहरू भयो, तिनवटा रेसिप्रोकल रेसियोहरू भयो। रेसिप्रोकल रेसियो कसरी आएको त? यही साइनलाई उल्टो बनाइदियो भने कसेक, कसलाई उल्टो बनाइदियो भने सेक र ट्यानलाई उल्टो बनाइदियो भने कट आउने रहेछ होइन त। भनेपछि साइन र यो कसेक भन्ने चाहिँ ठ्याक्कै उल्टो भयो, त्यसै गरी कस र सेक भन्ने ठ्याक्कै उल्टो भयो र त्यसै गरी ट्यान र यो कट भन्ने ठ्याक्कै उल्टो भयो होइन त। यति रेसियोहरू चाहिँ छवटा पोसिबल रेसियोहरू जुनको नाम चाहिँ साइन कस ट्यान, जुन भनेको पिएच बिएच पिबी होइन, यसरी यो याद गर्नु, पिएच बिएच पिबी, त्यो भनेको साइन कस ट्यान र यिनीहरूलाई नै उल्टो बनाइदियो भने चाहिँ के आउने भयो? कसेक सेक र कट आउने भयो होइन त। ल, अब यति भइसकेपछि हामीलाई ट्रिगोनोमेट्रिक रेसियो भनेको के हो र यिनीहरू चाहिँ के के हुन्छ भन्ने कुरा थाहा भइसक्यो होइन। यो चाहिँ हजुरले याद गर्नुपर्ने कुराहरू भयो। त्यसपछि अब आइडेन्टिटिजमा जाउँ है त। आइडेन्टिटिज, ल अब यो आइडेन्टिटिज भनेको चाहिँ कस्तो हो त भन्दा यो चाहिँ जुनसुकै भ्यालु अफ भेरिएबलको लागि पनि यो ट्रु हुनु पर्यो होइन। भन्नु मतलब true for all values of variable. ल, भन्नुको मतलब अब जस्तै अल्जेब्रा त हामीले पढिसक्यौँ, जस्तै ए प्लस बीको होल स्क्वायर भन्यो भने हामीले के लेख्छौँ? A square plus 2ab plus b square होइन। यसमा अब हजुरले ए को भ्यालु जतिसुकै राख्नु, बी को भ्यालु जतिसुकै राख्नु होइन, यो भनेको सधैँ के हुन्छ त? ट्रु हुन्छ होइन त। यो भनेको सधैँ ट्रु हुन्छ, अलवेज ट्रु होइन हो। त्यस्तै अब यो हामीले ट्रिगोनोमेट्रीमा पनि यस्तै खालको केही रिलेसनहरू हुन्छ होइन, जुन चाहिँ यो ठिटाको भ्यालु जुनसुकै राख्दा पनि for all value of theta, for all theta identities are true है त। त्यस्तो खालको रिलेसनहरूलाई चाहिँ हामीले के भन्छौँ? आइडेन्टिटिज भनेर भन्छौँ। अब यसमा चाहिँ मेन तिनवटा टाइपको हुन्छ, त्यो चाहिँ पालै पालो हेर्दै जाउँ है त। सुरुमा आउँछ रेसिप्रोकल रिलेसन भनेर, रेसिप्रोकल रिलेसन। ल, यसको थोरै कुरा त अघि पनि हामीले गरिसक्यौँ होइन, यी रेसिप्रोकल रेसियोजहरू तिनीहरूलाई नै युज गरेर चाहिँ आउँछ रेसिप्रोकल रिलेसन भन्ने कुरा होइन। ल, अब अघि भर्खरै हामीले के पढ्यौँ त? साइन थिटा भनेको के हुने रहेछ? पी बाई एच होइन, यो कण्ठ छ हजुरलाई। अब त साइन थिटा भनेको पी बाई एच। त्यसै गरी हामीले कसेक थिटा भनेको के पढ्यौँ त? हेर्नु त यहाँ h by p, h by p हो। त्यसो हो भने sine theta into cosec theta भनेको चाहिँ के हुने भयो त? यो sine theta P by h into cosec भनेको एच बाई पी। ल, अब यसरी हेर्ने हो भने पी काटिने रहेछ, एच एच काटिने रहेछ, बच्यो कति त? 1 होइन। भनेपछि हामीले के लेख्न सकियो? Sine theta into cosec theta भनेको चाहिँ 1 आउने रहेछ होइन। भनेपछि यही यो चाहिँ के त? जुनसुकै थिटाको भ्यालुको लागि पनि यो चाहिँ ट्रु हुन्छ। भनेपछि यो चाहिँ के भयो? एउटा आइडेन्टिटी भयो होइन। This is one identity. ल, यो चाहिँ एउटा आइडेन्टिटी भयो। त्यस्तै अब हामीले अब cos theta into sec theta गरिदियौँ भने के हुन्छ त? कस थिटा भनेको बी बाई एच हो, सेक भनेको एच बाई बी हो, त्यो गर्दा पनि 1 नै आउने रहेछ। त्यसै गरी अब जस्तै tan theta into cot theta गरिदियौँ भने के हुन्छ त? ट्यान भनेको पिएच बिएच पिबी भनेपछि पी बाई बी हो, कट भनेको बी बाई पी हुन्छ होइन। भनेपछि यो पनि के आउँछ त? 1 आउँछ होइन। यो भ्यालुहरू चाहिँ कण्ठ पार्नुपर्छ, मैले अघि भनिसकेँ होइन, पिएच बिएच पिबी। त्यसपछि यो तिनवटा कण्ठ भइसकेपछि चाहिँ यो बाँकी तिनवटाको निकाल्नको लागि चाहिँ अब यो कसेक भन्छ भने साइनको उल्टो, सेक भन्यो भने कसको उल्टो र कट भन्यो भने ट्यानको उल्टो भनेर सम्झिँदा पुगिहाल्छ होइन। यो गर्दा पनि के आयो त? 1 नै आयो। भनेपछि अब योबाट चाहिँ यो रेसिप्रोकल रिलेसनबाट चाहिँ हामीले मेन तिनवटा आइडेन्टिटीहरू बनाउन सक्ने रहेछौँ होइन त। यो फर्स्ट आइडेन्टिटी भयो, यो सेकेन्ड आइडेन्टिटी भयो र यो थर्ड आइडेन्टिटी होइन। त्यो तिनवटालाई एकचोटि सर मैले लेखिदिन्छु है त, हजुरलाई पछिसम्म काम लाग्छ। ल, भनेपछि यो फर्स्ट नम्बरमा के आयो त? Sine theta into cosec theta भनेको चाहिँ 1 रहेछ। त्यसपछि सेकेन्डमा के पढ्यौँ? Cos theta into sec theta भनेको 1 हुने रहेछ। र थर्डमा tan theta into cot theta भनेको पनि 1 नै हुने रहेछ हैन त। अब योबाट हामीले फेरि फर्दर के के यसैले युज गरेर के के डिराइभ गर्न सक्यौँ भन्दा यो साइन थिटा भनेको अब यो कसेक थिटालाई मैले यता तल लैदिएँ भने यो डिभाइडमा जान्छ हैन, किन भन्दा यहाँ मल्टिप्लाईमा छ यिनीहरू हैन। भनेपछि साइन थिटा भनेको 1 बाई कसेक थिटा भनेर पनि लेख्नु मिल्ने रहेछ। कतै यो 1 बाई कसेक थिटा यस्तो फर्ममा कतै देख्नुभयो भने साइन थिटा भनेर लेख्न मिल्ने रहेछ। त्यसै गरी कसेक थिटा भनेको पनि 1 बाई साइन थिटा लेख्नु मिल्यो त्यसो भए हैन। यो कसेक थिटा यहीँ राखेँ, साइन थिटालाई तल लगेर डिभाइड गरिदिएँ हैन। र त्यसै गरी योबाट पनि के आयो त कस थिटा भनेको 1 बाई सेक थिटा लेख्नु मिल्ने रहेछ। अथवा चाहिँ यदि हामीलाई कस थिटाको भ्यालु थाहा छ, सेक थिटा कति हुन्छ भनेर सोधिदियो भने त्यसैको रेसिप्रोकल गरिदिँदा हुने रहेछ। त्यसै गरी हामीलाई अब क्वेसनमा कट थिटाको भ्यालु दिइरहेछ, ट्यान थिटा कति हुन्छ निकाल भनेर भन्यो भने ट्यान थिटा भनेको 1 बाई कट थिटा राखिदिने सिधै। त्यसै गरी अब कट थिटा निकाल्नु छ भने 1 बाई ट्यान थिटा गरिदियो भने चाहिँ के हुने भयो त यो तिनवटा रेसिप्रोकल रिलेसनहरूबाट हामीले निकाल्न सक्ने रहेछौँ। र यसैले भन्यौँ हामीले के त रेसिप्रोकल आइडेन्टिटिजहरू। यो थियो ए नम्बरमा रेसिप्रोकल आइडेन्टिटिज अथवा रेसिप्रोकल रिलेसनहरू हैन। ल अब यो भइसकेपछि अब सेकेन्ड टाइपमा जाउँ, बी नम्बरमा। बी नम्बरमा चाहिँ क्वोसेन्ट रिलेसन भन्ने हुन्छ, क्वोसेन्ट रिलेसन हैन। अब यो क्वोसेन्ट रिलेसन भनेको चाहिँ क्वोसेन्ट भनेपछि के हो त डिभाइड भन्ने बुझिन्छ हैन। क्वोसेन्ट, फाइन्ड the quotient भनेको कसैले डिभाइड गर्यो भने क्वोसेन्ट आउँछ। भनेपछि अब यसको लागि हामीलाई के थाहा छ, साइन थिटा भनेको पी बाई एच भन्ने हामीलाई थाहा छँदैछ। त्यसरी कस थिटा भनेको पनि के हो, कस थिटा भनेको पिएच बिएच हैन, बिएच हामीले के भन्यो पिएच हुन्छ बिएच पिबी, यो साइन यो कस र यो ट्यान हैन। त्यसपछि अब यिनीहरूको उल्टो भनेको के के हुन्छ त साइनको उल्टो कसेक, कसको उल्टो सेक र ट्यानको उल्टो कट थिटा। र यिनीहरू निकाल्नु छ भने सिधै के गर्ने यसैलाई उल्टो गरिदिने भनेको एच बाई पी, यसको उल्टो एच बाई बी र यो कट थिटा भन्छ भने ट्यान थिटाको उल्टो बी बाई पी। ल यो भयो हैन त। ल त्यसो भने अब क्वोसेन्ट रिलेसन भनेपछि डिभाइड गर्नु पर्यो, dividing sine theta by cos theta. ल यो गर्ने बित्तिकै के आयो त sine theta divided by cos theta गरिदिएँ मैले। त्यसो भने यहाँ चाहिँ पी बाई एच हुने भयो, त्यो divided by B by H हुने भयो हैन। पी बाई एच अनि बी बाई एच भनेको पी बाई एच इन्टु अब यो फ्र्याक्सनले डिभाइड गर्दैछ भने यता माथि मल्टिप्लाईमा लेख्छौँ भने चाहिँ त्यो के हुनु पऱ्यो रेसिप्रोकलमा लेख्नु पऱ्यो हैन। भनेपछि बी बाई एच छ भने एच बाई बी लेख्नु पऱ्यो यहाँ हैन। ल अब यो भनेको एच एच काटियो, आयो के त पी बाई बी। अब यहाँ खोज्नु त यहाँ पी बाई बी भनेको कुन चाहिँ रिलेसन, कुन चाहिँ रेसियो छ, यो पी बाई एच यो पी बाई बी भनेको के आउने रहेछ त ट्यान थिटा आउने रहेछ हैन त। देयरफोर ट्यान थिटा भनेको चाहिँ के लेख्नु मिल्ने रहेछ त sine theta by cos theta. ल यसैलाई चाहिँ हामीले के भन्छौँ त क्वोसेन्ट रिलेसन भनेर भन्छौँ है त। यो फर्स्ट क्वोसेन्ट रिलेसन यो भयो। त्यसपछि अब यसको सट्टामा हामीले के पनि गर्न सक्यौँ त डिभाइडिङ। अब के गरिदिउँ भन्दा कस थिटालाई चाहिँ साइन थिटाले डिभाइड गरिदिउँ न, cos theta by sine theta. ल यो गर्ने बित्तिकै के भयो त cos theta by sine theta हुने भयो। अब कस थिटा भनेको बी बाई एच भइहाल्यो। त्यसपछि यो साइन थिटा भनेको चाहिँ के हो त पी बाई एच हो। ल अघिको जस्तै यो बी बाई एच छँदैछ, यसको रेसिप्रोकलले मल्टिप्लाई गर्नु पर्यो किन भन्दा यो डिभाइडमा छ र यसमा पनि एच एच काटियो र यहाँ के आयो त बी बाई पी। अब यहाँ बी बाई पी खोज्यो भने कट थिटा भनेको बी बाई पी रहेछ होइन त। भनेपछि यो आयो cot theta. Therefore cot theta भनेको के आयो त cos theta by sine theta. ल यो चाहिँ हो सेकेन्ड क्वोसेन्ट रिलेसन होइन। भनेपछि योभन्दा अगाडि हामीले रेसिप्रोकल रिलेसनहरू पढ्यौँ, यो अहिले चाहिँ हामी क्वोसेन्ट रिलेसन पढ्यौँ होइन त, जुनमा चाहिँ ट्यान थिटा भनेको sine theta by cos theta र त्यसै गरी कट थिटा भनेको चाहिँ के रहेछ त कट थिटा भनेको चाहिँ cos theta by sine theta गऱ्यो भने चाहिँ कट थिटा हुने रहेछ होइन त। ल ओके, यो भइहाल्यो। त्यसपछि अब थर्डमा जाउँ, सी नम्बरमा। सी नम्बरमा चाहिँ पाइथागोरस रिलेसन भन्ने हुन्छ है त।
ल अब यो भनेको चाहिँ यो नामबाटै थाहा भइसक्यो होला, पाइथागोरस रिलेसन। अघि हामीले के पढेको थियौँ त? पाइथागोरस थ्योरम पढेको थियौँ नि, हो त्यसैको एप्लिकेसन हो है त यो चाहिँ। अब जस्तै पाइथागोरस थ्योरम भनेर हामीले के पढेको थियौँ त? त्यसमा P square plus B square is equal to H square भनेर पढेको थियौँ होइन त। यो एउटा राइट एङ्गल ट्रायङ्गल हो भने यो ठिटा हो भने ठिटाको उल्टो पी हुन्छ, त्यसपछि यो 90 डिग्रीको उल्टो एच हुन्छ र यो बचेको साइड चाहिँ बी हुन्छ र यिनीहरू पीको स्क्वायर प्लस बीको स्क्वायर गर्दा एचको स्क्वायर आउँछ होइन। यो चाहिँ थियो पाइथागोरस थ्योरम। ल अब योबाट चाहिँ हामीले यो पाइथागोरस रिलेसनबाट चाहिँ हामीले तिनवटा आइडेन्टिटीहरू निकाल्न सक्छौँ। अब त्यो कसरी निकाल्छौँ त भनेर भन्दा सुरुमा आई नम्बरमै जाउँ। यसमा चाहिँ मैले के गरिदिएँ भन्दा dividing equation I, equation I भनेको यही पाइथागोरस थ्योरमबाटको रिलेसन भयो होइन, इक्वेसन भयो। यो इक्वेसनलाई मैले बाई एच स्क्वायर, ल एकचोटि एच स्क्वायरले डिभाइड गरेर हेरौँ त के आउँछ, पी स्क्वायर। अब डिभाइड बाई एच स्क्वायर भन्नुको मतलब के हो त? पहिले हामीलाई के थाहा छ, P square plus B square equals H square भन्ने थाहा छ होइन। यसलाई चाहिँ एच स्क्वायरले डिभाइड गरिदिने भनेपछि यहाँ पनि एच स्क्वायरले डिभाइड गरिदिने, यहाँ पनि एच स्क्वायरले, यहाँ पनि एच स्क्वायरले, भनेपछि अब के आयो त यो पी बाई एचको होल स्क्वायर भनेर लेख्नु मिल्यो होइन। पीको पनि स्क्वायर, एचको पनि स्क्वायर, यहाँ पनि बीको पनि स्क्वायर छ, एचको पनि स्क्वायर छ भनेपछि होल स्क्वायर लेख्नु मिल्यो। अब यहाँ एच स्क्वायर र एच स्क्वायर क्यान्सल हुन्छ, 1 आउने भयो होइन त। ल अब फेरि यो ट्रिगोनोमेट्रिक रेसियोजहरू हामीले हेऱ्यौँ भने चाहिँ यो पी बाई एच भनेको के हो त, के के पढ्यौँ हामीले, P by H, B by H, P by B हुन्छ भनेर हामीले पढेको थियौँ। यो साइन, यो कस, यो टेन होइन। भनेपछि पी बाई एच भनेको के हो, साइन हो, साइन थिटा हो होइन। साइन थिटाको स्क्वायर, ई स्क्वायर छँदैछ पहिल्यै, प्लस यो के हो त, कस थिटाको स्क्वायर हो र यो 1 हो होइन त। बी बाई एच भनेको कस थिटा। अब यसमा चाहिँ हामीले यो स्क्वायरहरू जुन हुन्छ नि ट्रिगोनोमेट्रिक रेसियोजहरूमा चाहिँ रेसियोमा चाहिँ हामीले स्क्वायर लगाइदिन्छौँ है त। यसको यस्तो स्क्वायर आयो भने भन्नुको मतलब यसलाई हामीले कसरी लेख्छौँ त, साइन स्क्वायर थिटा भनेर लेख्छौँ र त्यसरी नै पढ्छौँ पनि है त। यो sine theta into sine theta अथवा साइन थिटाको होल स्क्वायर छ भने यसलाई साइन स्क्वायर थिटा भनेर लेख्न मिल्यो होइन। यसरी नै लेख्ने चलन छ है त, साइन स्क्वायर थिटा। यो एङ्गलको पछाडि स्क्वायर लेखिन्न कि यो रेसियोको माथि चाहिँ स्क्वायर लेखिन्छ है त। र यसमा पनि त्यही कस स्क्वायर थिटा भनेको 1 आयो। ल भनेपछि के हुने रहेछ त, यसलाई मैले इक्वेसन 1 नै भनिदिएँ। ल sine square theta plus cos square theta भनेको 1 हुने रहेछ होइन। यो हामीले थाहा पायौँ पहिलो त होइन, sine square theta plus cos square theta भनेको 1। र यो जति पनि हामीले यो आइडेन्टिटीहरू पढ्छौँ त्यो सबै चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यो सबै कण्ठै पार्नुपर्ने हुन्छ है त। र ट्रिगोनोमेट्री अप्ठ्यारो हुन्छ भन्ने पनि मैले सुन्छु होइन। र त्यो ट्रिगोनोमेट्री अप्ठ्यारो चाहिँ कति बेलासम्म लाग्छ भन्दा जति बेलासम्म फर्मुला कण्ठ हुँदैन है त। एकचोटि फर्मुला सबै सर कण्ठ भइसकेपछि नि होइन, त्यो जुनसुकै क्वेसन पनि त्यो गर्नलाई रमाइलो पनि हुन्छ होइन, र बुझिन्छ पनि। र त्यो फर्मुलाहरू कण्ठ भयो भने सर आफै त्यो कलम आफै सर चलिहाल्छ है क्वेसनहरूमा है त। फर्मुला चाहिँ मेन कुरा भनेको फर्मुला कण्ठ हुनु पऱ्यो ट्रिगोनोमेट्रीमा है त। ल त्यसपछि अब यहाँ चाहिँ हामीले के गरेको थियौँ, एच स्क्वायरले डिभाइड गरेको थियौँ होइन त। अब सेकेन्डमा चाहिँ हामीले के गरिदियौँ, डिभाइडिङ इक्वेसन, त्यही अघिकै पाइथागोरस थ्योरमलाई नै हामीले बी स्क्वायरले डिभाइड गरेर हेरौँ त ल एकचोटि। ल भनेपछि पाइथागोरस थ्योरम भनेको P square plus B square equals H square हो। यसलाई हामीले बी स्क्वायरले डिभाइड गर्दैछौँ भनेपछि बाई बी स्क्वायर, यहाँ पनि बाई बी स्क्वायर, यहाँ पनि बाई बी स्क्वायर। भनेपछि यो के आयो त, पी बाई बीको होल स्क्वायर लेख्नु मिल्यो र यो B by B त 1 भइहाल्यो होइन, 1 नै लेखिदिउँ डाइरेक्ट, र यसलाई एच बाई बीको होल स्क्वायर लेख्नु मिल्यो। ल अब फेरि पिएच बिएच पिबी भनेको यो भनेको साइन, यो भनेको कस, यो भनेको टेन होइन। र त्यसै गरी यिनीहरूको उल्टो भनेको के के हुन्छ त, कसेक हुन्छ, यसको उल्टो सेक हुन्छ, यसको उल्टो कट हुन्छ होइन। ठ्याक्कै उल्टो भनेपछि पिएच छ भने एचपी हुनु पऱ्यो, एच बाई पी, बिएच छ भने एच बाई बी हुनु पऱ्यो र पिबी छ भने बी बाई पी हुनु पऱ्यो। ल अब यहाँबाट हेरेर भन्नु त ल कुन कुन रेसियोहरू हो। पी बाई बी भनेको यो टेन थिटा रहेछ होइन, टेन थिटा तर स्क्वायर पनि छ भनेपछि रेसियोको माथि चाहिँ स्क्वायर लेखिन्छ। भनेपछि tan square theta plus 1 is equal to यो एच बाई बी भनेको चाहिँ कुन हो त? यी सेक थिटा रहेछ होइन, एच बाई बी भनेपछि यसलाई सेक स्क्वायर थिटा भनेर लेख्यौँ। अथवा यसलाई अझै एरेन्ज गरेर लेख्ने हो भने चाहिँ कसरी लेख्नु मिल्यो त? यो रेसियोहरूलाई सबै एकै साइडमा लेख्यो भने यो सेक स्क्वायर थिटा भयो, यो टेन स्क्वायर थिटा उता जाँदा माइनस टेन स्क्वायर थिटा र यता चाहिँ बच्यो कति त? 1 मात्रै होइन। भनेपछि यो चाहिँ आयो हाम्रो सेकेन्ड आइडेन्टिटी। ल भनेपछि यो पाइथागोरस रिलेसनबाट आएको यो फर्स्ट आइडेन्टिटी थियो sine square theta plus cos square theta equals 1। यो सेकेन्ड आइडेन्टिटी भयो sec square theta minus tan square theta equals 1। र त्यसपछि अब यसैलाई चाहिँ थर्डमा हामीले केले डिभाइड गर्न बाँकी रह्यो? अब एच स्क्वायरले पनि गऱ्यौँ, बी स्क्वायरले पनि गऱ्यौँ, अब पी स्क्वायरले डिभाइड गरिदिउँ न त। डिभाइडिङ इक्वेसन I by केले डिभाइड गर्नु पऱ्यो त? पीको स्क्वायरले होइन। भनेपछि हामीलाई के थाहा छ? P square plus B square equals H square भन्ने थियो। अब हामीले के गर्दैछौँ? यसलाई पनि पी स्क्वायरले डिभाइड गरिदिने, यसलाई नि पी स्क्वायरले, यसलाई पनि पी स्क्वायरले। भनेपछि P square by P square त 1 भइहाल्यो, यो बी बाई पीको होल स्क्वायर आइरहेछ, यो चाहिँ एच बाई पीको होल स्क्वायर आइरहेछ होइन। ल भनेपछि अब अघिकै यो टेबलमा हेरौँ, बी बाई पी भनेको कुन हो? B by P cot theta रहेछ होइन। र एच बाई पी भनेको चाहिँ H by PE cosec theta होइन। भनेपछि 1 प्लस यो भनेको कट स्क्वायर थिटा रहेछ, यो भनेको चाहिँ के रहेछ? Cosec square theta. अब अघिको जस्तै यो सबै ट्रिगोनोमेट्रिक रेसियोहरूलाई एकै ठाउँमा लेखिदिउँ है त। त्यो गऱ्यौँ भने cosec square theta minus cot square theta भनेको चाहिँ 1 आउने रहेछ। ल यो चाहिँ भयो 3 नम्बरको आइडेन्टिटी होइन। यसरी चाहिँ हामीले के निकाल्न सक्यौँ त? यो पाइथागोरस रिलेसनबाट आएका आइडेन्टिटीहरू यो तिनवटाहरू हुन् मेन चाहिँ होइन। भनेको sine square theta plus cos square theta equals 1, sec square theta minus tan square theta equals 1 र cosec square theta minus cot square theta भनेको 1 हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो होइन। ल अब चाहिँ हामी के गर्छौँ भन्दा इक्जाम्पलहरू केही हेरौँ होइन। यो थुप्रै इक्जाम्पलहरू मैले राखेको छु र यो इक्जाम्पलहरू सल्भ गर्नुभयो भने चाहिँ यो प्रुफ द्याटसँग रिलेटेड जुनसुकै क्वेसनहरू पनि हजुरले सल्भ गर्न सक्नुहुन्छ है त। र त्योभन्दा अगाडि चाहिँ के के फर्मुलाहरू पढ्यौँ त्यो कुराहरू सर मैले एकै पेजमा सर रिभाइज गरिदिन्छु, त्यति भयो भने हजुरलाई पछिसम्मलाई पनि काम लाग्छ है त यो। ल अब सुरुमा त ट्रिगोनोमेट्रिक रेसियोजहरू, छवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू पढेको थियौँ हामीले, मेट्रिक रेसियोजहरू होइन। ल अब यो चाहिँ के के थियो त भन्दा एउटा थियो sine theta, sine cos tan होइन, र यही साइनको उल्टो चाहिँ के थियो त? कसेक थिटा थियो, र कसको उल्टो सेक थिटा थियो, र टेनको उल्टो कट थिटा थियो होइन त। ल अब यो साइन थिटा भनेको चाहिँ P by H, B by H, यो चाहिँ पी बाई बी होइन, र यो कसेक भनेको ठ्याक्कै यसैको उल्टो भनेपछि यो एच बाई पी लेख्नु पऱ्यो, यसलाई एच बाई बी लेख्नु पऱ्यो, यसलाई बी बाई पी लेख्नु पऱ्यो होइन। यति नै हो 6 ट्रिगोनोमेट्रिक रेसियोज भनेको चाहिँ यही छवटा रेसियोहरू भयो होइन। त्यसपछि अब हामीले के पढ्यौँ त? यो आइडेन्टिटिजहरू पढ्यौँ होइन त। ल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज यो पनि पढ्यौँ हामीले। र यसमा चाहिँ के के तिनवटा मेन के के थियो त? फर्स्टमा ए नम्बरमा हामीले पढेको थियौँ रेसिप्रोकल। ल रेसिप्रोकलमा पनि हामीले के के पढ्यौँ त? रेसिप्रोकल भनेपछि एउटा त sine theta into cosec theta equals 1 भनेर पढ्यौँ, त्यसपछि cos theta into sec theta equals 1 भनेर पढ्यौँ, र त्यसै गरी अर्को चाहिँ tan theta into cot theta equals 1 भनेर पढ्यौँ होइन। र योबाट साइन थिटा भनेको 1 बाई त्यो कसेक अथवा कसेक भनेको 1 बाई साइन होइन, त्यसरी नै यो सबै चाहिँ यहीबाट डिराइभ भएको कुराहरू पनि हामीले जानिसक्यौँ होइन त। ल त्यसपछि चाहिँ अर्को बी नम्बरमा हामीले के पढेको थियौँ त? कुसेन्ट। कुसेन्ट रिलेसनहरू हामीले पढ्यौँ। कुसेन्ट रिलेसनमा चाहिँ हामीले मेन दुईटा पढेको थियौँ। फर्स्ट चाहिँ के हो त? टेन थिटा भनेको sine theta by cos theta हुन्छ भनेर पढ्यौँ। र त्यसै गरी अर्को चाहिँ कट थिटा भनेको चाहिँ cos theta by sine theta हुन्छ भनेर हामीले पढ्यौँ होइन। अब यहीबाट हामीले अब जस्तै साइन थिटा निकाल्नु पऱ्यो भने tan theta into cos theta होइन, यसरी चाहिँ यहीबाट अरू थुप्रै फर्मुलाहरू पनि डिराइभ गर्न सकिहाल्छौँ होइन त। यहीबाट यसैले युज गरेर अरू पनि यसरी डिराइभ गर्न त सकिहाल्छौँ जति पनि होइन। ल यो थियो। त्यसपछि सी नम्बरमा चाहिँ हामीले के पढेको त? Pythagoras relation. ल त्यसपछि हामीले पाइथागोरस रिलेसन पढेको थियौँ र यो पाइथागोरस रिलेसनमा चाहिँ हामीले के के पढ्यौँ त? यो रेसिप्रोकल, कुसेन्ट र पाइथागोरस। पाइथागोरसमा पनि हामीले मेन तिनवटा पढेको थियौँ। सुरुमा त के पढ्यौँ? Sine square theta plus cos square theta equals 1 भनेर पढ्यौँ होइन। र यहीबाट हामीले अरू पनि डिराइभ गर्न सक्छौँ होइन त। जस्तै साइन स्क्वायर थिटा भनेको 1 minus cos square theta भइहाल्यो होइन, अथवा कस स्क्वायर थिटा भनेको के आयो त? यो भनेको 1 minus sine square theta भइहाल्यो होइन। अब यहीबाट चाहिँ अब जस्तै हामीलाई एक्जाममा अथवा कुनै क्वेसनमा कस थिटाको भ्यालु दिएर साइन थिटाको भ्यालु कति हुन्छ भनेर सोधिदियो भने चाहिँ हामीले के गर्छौँ त? साइन स्क्वायर थिटाको भ्यालु थाहा छ, साइन थिटा भनेपछि अन्डर रुट हालिदिनु पऱ्यो, भनेको under root 1 minus cos square theta होइन। यसरी अन्डर रुट हालेर चाहिँ हामीले यो साइन थिटा अथवा यहीबाट हामीले कस थिटा निकाल्दैछौँ भने के आउँछ त? कस थिटा भनेको चाहिँ under root 1 minus sine square theta भनेर लेख्न सक्यौँ होइन त। यो भयो फर्स्ट। त्यसपछि सेकेन्डमा हामीले के पढेको थियौँ त? Sec square theta minus tan square theta भनेको 1 हो भनेर पढ्यौँ होइन त। ल अब यहीबाट हामीले अब सेक स्क्वायर थिटा निकाल्नु पऱ्यो भने 1 प्लस टेन स्क्वायर थिटा गर्न सक्यौँ, अथवा चाहिँ अब टेन स्क्वायर थिटा निकाल्नु छ भने यो निकाल्नु छ भने यता sec square theta minus 1 गर्नु पायो होइन त। र अनि सेक थिटा निकाल्नु छ भने चाहिँ के गर्न सकियो त? सेक थिटा मात्रै निकाल्नु छ, स्क्वायर चाहिएन भनेदेखि यता स्क्वायर रुट हालिदिने 1 प्लस टेन स्क्वायर थिटा होइन। यसरी नै यसको पनि हामीले लेख्न सकिहाल्छौँ। र त्यसपछि अर्को थर्डमा हामीले के पढ्यौँ पाइथागोरस रिलेसनमै? Cosec square theta minus cot square theta भनेको 1 हुन्छ भनेर पढ्यौँ। भनेपछि यहीबाट हामीले कसेक स्क्वायर थिटा भनेको 1 प्लस कट स्क्वायर थिटा भन्ने थाहा भइसक्यो। र यदि कट स्क्वायर थिटा निकाल्नु छ भने चाहिँ कसेक स्क्वायर थिटा माइनस 1 हुने रहेछ भन्ने कुरा पनि हामीले पढिहाल्यौँ। र यहीबाट चाहिँ हामीले कसेक थिटा भनेको के हुन्छ भनेर सोध्यो भने under root 1 plus cot square theta भनेर भन्न सक्छौँ होइन। र त्यसै गरी यो कट थिटा निकाल्नु छ भने अन्डर रुट के गर्नु पऱ्यो त? Cosec square theta minus 1। ल अब यहाँ एउटा छुटेछ त्यो पनि लेखिदिइहालौँ। ल टेन थिटा भनेको चाहिँ के हुने भयो त? Under root sec square theta minus 1 होइन। ल भनेपछि आज हामीले मेन पढेको कुराहरू भनेको चाहिँ यही हो। छवटा रेसियोहरू यो कण्ठ हुनु पऱ्यो होइन। छवटा मध्ये यो तिनवटा सुरुमा कण्ठ पार्नु, साइन कस र टेन, पिएच बिएच पिबी, र यसैको ठ्याक्कै उल्टो गर्ने बित्तिकै चाहिँ हाम्रो के आउँछ त? यो रेसिप्रोकल रिलेसनहरू आउँछ। र ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्ने बित्तिकै यो तिनवटा याद हुनु पऱ्यो, साइन र कसेक मल्टिप्लाई गऱ्यो भने 1, कस र सेक 1, टेन र कट मल्टिप्लाई गऱ्यो भने 1। र कुसेन्टमा चाहिँ टेन थिटा भनेको sine theta by cos theta, cot theta भनेको cos theta by sine theta. र त्यसपछि पाइथागोरस रिलेसनमा यो तिनवटा चाहिँ एकदमै याद हुनै पर्यो है त, यो तिनवटा। र यही तिनवटालाई युज गरेर चाहिँ अरू दुईवटा दुईवटा पनि हामीले यसरी डिराइभ गर्न सक्छौँ होइन त। यहीबाट डिराइभ भएकोहरू हो अरू चाहिँ होइन। यसरी चाहिँ हामीले यो खालको क्वेसनहरू चाहिँ गर्न सकिहाल्छौँ होइन। यो खालको फर्मुलाहरू कसरी डिराइभ गरेको त्यो पनि जान्यौँ र यिनीहरू कण्ठ पार्नुपर्छ भन्ने कुरा पनि थाहा भइसक्यो हामीलाई। ल अब चाहिँ हामी जान्छौँ यो क्वेसनहरूको सोलुसनमा है त। ल क्वेसनको सोलुसनमा भनेपछि क्वेसन नम्बर 1बाटै सुरु गरौँ। ल अब यो सिम्प्लिफाई भनिरहेछ, सिम्प्लिफाई भनिरहेछ। अब यो पनि कस्तो हो त? अल्जेब्रा जस्तै हो ठ्याक्कै है त। अब यो यसमा मैले यदि सेक ए भनेको सेक ए को सट्टामा मैले यक्स मानिदिएँ भने यो के छ? सेक ए को स्क्वायर हो नि त, भनेको यक्स स्क्वायर, यो चाहिँ 3 छँदैछ, सेक ए को square x square plus 2 sec A को स्क्वायर अथवा सेक स्क्वायर ए भनेको 2 यक्स स्क्वायर नै हो यो पनि होइन, सेक ए को स्क्वायर भनेपछि यो सेक स्क्वायर ए, यहाँ पनि सेक स्क्वायर ए छ, यहाँ पनि के छ सेक स्क्वायर ए। भनेपछि यो लाइक टर्महरू हो, लाइक टर्महरूलाई हामीले एड अथवा सब्ट्र्याक्ट गर्न सक्छौँ होइन त। भनेपछि यो के आयो त 2 + 1 3 माइनस 3 गर्दा 0। ल यसको एन्सर 0 आइसक्यो होइन। ल त्यसपछि अब क्वेसन नम्बर 2 मा जाउँ। ल क्वेसन नम्बर 2 मा मल्टिप्लाई गर्न भनिरहेको छ 1 plus cot theta into 1 minus cot theta into 1 plus cot square theta. ल अब यो ट्रिगोनोमेट्रीमा पनि हाम्रो यस्तो खालको मल्टिप्लिकेसन एडिसनहरूमा चाहिँ हामीले के गर्न सक्छौँ त अल्जेब्रा पनि युज गर्न सक्छौँ होइन। अल्जेब्रा युज गर्न मिल्यो। भनेपछि यो कुन फर्ममा छ त, यो ए प्लस बी हो भने यो चाहिँ ए माइनस बी जस्तो फर्ममा छ होइन। भनेपछि हामीले के गर्न मिल्यो त A plus B A minus B भनेको चाहिँ के हो त A plus B A minus B छ भने a square minus b square हो यो भनेको। भनेपछि 1 को square minus cot square theta होइन, किन भन्दा कट थिटाको स्क्वायर हुन्छ, त्यो भनेको cot square theta a square minus बीको square. ल यो दुईवटा मल्टिप्लाई गर्दा आइसक्यो। त्यसपछि यहाँ पछाडिको टर्म छँदैछ 1 प्लस कट स्क्वायर थिटा होइन। ल अब फेरि यो कुन फर्ममा आयो त A minus B A plus B होइन, 1 minus cot square theta 1 plus cot square theta. भनेपछि अब फेरि हामीले त्यही a square minus b square गर्न सक्यौँ होइन त। ए स्क्वायर माइनस यो बी थियो, बीको स्क्वायर गर्नु पऱ्यो, भन्नुको मतलब 1 माइनस कट पावर 4 थिटा आयो होइन। यसरी चाहिँ हामीले यो खालको मल्टिप्लिकेसनहरू चाहिँ गर्न सक्छौँ होइन। ल त्यसपछि क्वेसन नम्बर 3 मा के भनिरहेछ, फ्याक्टराइज भनिरहेछ। ल फ्याक्टराइज गर्दैछौँ भने अब यो पनि हामीले अघि भने जस्तै अल्जेब्रा नै युज गर्ने हो यसमा पनि। अब जस्तै साइन एक्सलाई मैले वाइ भनिदिन्छु, साइन यक्स भनेको वाइ मैले मानिदिएँ भने यहाँ के छ वाइको स्क्वायर हुने भयो, यो साइन एक्स भनेको वाइ हो भनेपछि 5y हुने भयो प्लस 6 होइन। यस्तोलाई त हामीले मजाले के गर्न सक्छौँ, फ्याक्टराइज गर्न सक्छौँ। कसरी भन्दा यो 6लाई कसैको मल्टिपलमा लेख्नु पऱ्यो, यसलाई चाहिँ कसैको सममा लेख्नु पऱ्यो होइन त। भनेपछि ल अब यसमा के दिइरहेछ, sine square x plus 5 sine x plus 6। ल यो हो भने अब यो साइन स्क्वायर यक्स मैले जस्ताको तस्तै लेखेँ, अब यसलाई सममा लेख्नु पऱ्यो र 6 चाहिँ कसैको मल्टिपल हुनु पऱ्यो। 6 भनेको 2 इन्टु 3 लेख्नु मिल्छ, 5 भनेको 2 प्लस 3 हुन्छ, भनेपछि 2 र 3 मा चाहिँ डिभाइड गर्नु पऱ्यो, भनेको 5लाई 2 प्लस 3 भनेर लेख्नु पऱ्यो होइन त। हामीले उमा अल्जेब्रामा पनि फ्याक्टराइजमा यस्तै गर्ने हो, प्लस 6 भनेपछि योबाट के आयो त sine square x plus 2 sine x plus 3 sine x plus 6 आयो। भनेपछि यो दुईटाबाट साइन एक्स कमन आउँछ, यहाँ स्क्वायर छ यहाँ साइन एक्स छ, भनेपछि साइन एक्स कमन आयो, यहाँ के बच्यो त साइन एक्स बच्यो होइन, किन भन्दा स्क्वायर छ, प्लस 2 र योबाट 3 कमन आउँछ, sine x 6 2 sorry 3 2 जार 6 हो, 2 आइहाल्यो। त्यसपछि यो दुईटामा हामीले हेर्ने हो भने होइन, यहाँ पनि साइन एक्स प्लस 2 यहाँ पनि sine x plus 2, sine x plus 2 common लिइदियो भने यहाँ के बच्यो साइन एक्स बच्यो, पछाडि के बच्यो 3 बच्यो। भनेपछि यसरी हामीले फ्याक्टराइज गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर 4 मा जाउँ। ल अब यो पनि फ्याक्टराइज भनिरहेछ, अघिको अनुसार नै हामीले के गर्ने हो त अल्जेब्रा नै युज गर्ने हो। भनेपछि यसमा ए को पावर 4 माइनस बी को पावर 4 जस्तो छ होइन, भनेपछि यसलाई हामीले कसरी लेख्नु मिल्यो त स्क्वायरको पनि स्क्वायर भनेको 2 2 जार 4 हुन्छ यी, र यसलाई पनि टेन स्क्वायर थिटाको फेरि स्क्वायर गऱ्यो भने टेन 4 थिटा हुन्छ होइन त, tan to the power 4 theta. ल अब यो a square minus b square जस्तो फर्ममा गयो भनेपछि हामीले के गर्नु मिल्यो ए प्लस बी अनि ए माइनस बी। ल यो आइसक्यो होइन। अब फेरि यसलाई अझै हामी फ्याक्टराइज गर्न सक्छौँ त, एकचोटि हेर्नु त, यो त a square plus b square जस्तो फर्ममा छ, यसलाई त हामीले फ्याक्टराइज गर्न सक्दैनौँ, तर यो चाहिँ के छ त a square minus b square जस्तो फर्ममा छ नि त, यी Cot square theta minus tan square theta भनेको a square minus b square जस्तो फर्ममा छ। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त? A plus b a minus बीमा खोल्न सक्छौँ होइन त। अगाडिको जस्ताको तस्तै नै रह्यो। त्यसपछि यो चाहिँ के भयो त? A minus b a plus b। ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ? फ्याक्टराइज गर्न सक्छौँ होइन। त्यसपछि अब 5 नम्बरमा जाउँ। ल अब यो 5 नम्बरभन्दा पछाडि चाहिँ सबै यही प्रुफ द्याटसँग रिलेटेड क्वेसनहरू होला होइन। ल 5 नम्बरमा ल प्रुफ that भनिरहेछ, त्यसो भने लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ होइन। योलाई चाहिँ यो बराबर हुन्छ भनेर देखाइदिने। एलएचएसमा के छ? लेफ्ट ह्यान्ड साइडमा यो लेफ्ट ह्यान्ड भनेपछि tan theta into cos theta छ। ल अब हामीले के गर्ने त? यी साइन चाहिरहेछ, साइन थिटा भनेपछि टेन भनेको के हो? क्वोसेन्ट रिलेसन हेर्नु त एकचोटि। क्वोसेन्ट रिलेसनमा हामीले के पढ्यौँ? टेन थिटा भनेको sine theta by cos theta हुन्छ भनेर हामीले पढिसक्यौँ होइन। त्यही भएर सुरुमा चाहिँ क्वेसनहरू सल्भ गर्नु अघि चाहिँ मैले अघि भनेका फर्मुलाहरू चाहिँ सर एकचोटि कण्ठ गर्नुभयो भने त्यसपछि कहाँ कुन फर्मुला राख्ने त्यति कुरा मात्रै अलिकता त्यो माइन्ड चलाउनु भयो भने त्यो आफै आउँछ क्या। त्यसपछि टेन थिटा भनेको के हो त? Sine theta by cos theta हो। यी इन्टु कस थिटा यहीँ छ भनेपछि यी कस थिटा कस थिटा काटियो, बच्यो के त? साइन थिटा। यी यही साइन थिटा हो, यही हामीलाई चाहिएकै भनेपछि यही नै हो हाम्रो राइट ह्यान्ड साइड प्रुभड होइन। यसरी हामीले प्रुभ गर्न सकिहाल्छौँ। ल यो थियो 5 नम्बरसम्म। त्यसपछि क्वेसन नम्बर 6बाट गर्दै जाउँ है त। र यसमा चाहिँ यो क्वेसन नम्बर 10सम्म चाहिँ हाम्रो जुन 2.2a छ त्यो एक्सर्साइजसँग रिलेटेड छ। यिनीहरू चाहिँ सजिलो खालको छ होइन, त्यो डाइरेक्ट डाइरेक्ट हुने खालको छ। तर यो क्वेसन नम्बर 11बाट चाहिँ हाम्रो 2.2b exercise number CDC बुकको योसँग चाहिँ रिलेटेड छ, योभन्दा तलको चाहिँ। र यिनीहरू चाहिँ त्यति गाह्रो त छैन, तर यो अगाडि गरेको भन्दा चाहिँ अलिकता त्यो लेन्दी क्यालकुलेसनहरू चाहिँ हुन्छ है त यो 11 नम्बरभन्दा पछाडि चाहिँ। र यो चाहिँ 2.2b सँग रिलेटेड छ, त्यो चाहिँ सर र हामी गर्दै जान्छौँ। र त्यसपछि यो कम्प्लिट एक्सर्साइजको सोल्युसन पनि हामीले यही च्यानलमा राख्छौँ है त, त्यो पनि हजुरले हेर्न सकिहाल्नुहुन्छ। ल क्वेसन नम्बर 6मै जाउँ। यसमा के गर्नु भनिरहेछ? यो बराबर 1 हुन्छ भनेर प्रुभ गर्नु छ होइन त। भनेपछि एलएचएसबाट सुरु गरौँ। एलएचएसमा के छ? Cot theta into sine theta divided by cos theta। ल भनेपछि अब हामीलाई यो कट थिटा मेन भनेको यो साइन थिटा कस थिटाहरू आयो भने चाहिँ हामीलाई सजिलो हुन्छ है त जुनसुकै क्वेसनमा पनि। भनेपछि यदि त्यो बाहेककोहरू अब जस्तै टेन थिटा कट थिटाहरू देख्नुभयो भने साइन र कसमा लान ट्राई गर्ने है त। अब यो कट थिटा र डाइरेक्ट हामीले के गर्न सक्छौँ त? क्वोसेन्ट रिलेसन भन्ने हामीलाई थाहा छ, cos theta by sine theta हुन्छ होइन। यो क्वोसेन्ट रिलेसनमा हामीले पढिसकेको कुरा। भनेपछि कट थिटा भनेको के हो? Cos theta by sine theta हो। र हामीसँग अझै के बचिरहेछ? Sine theta by cos theta बचिरहेछ, यी sine theta by cos theta होइन। किन त भन्दा यति भनेको कट थिटा हो होइन। भनेपछि अब साइन थिटा साइन थिटा काटियो, कस थिटा कस थिटा काटियो, 1 बच्यो होइन। यसरी हामीले यो क्वेसन पनि प्रुभ गर्न सकिहाल्यौँ। त्यसपछि 7 नम्बरमा जाउँ। ल ओके, एलएचएसबाटै सुरु गरौँ। एलएचएसमा यति दिइरहेछ 1 plus tan square theta into 1 minus sine square theta होइन। ल यसमा चाहिँ कस्तो छ त? यो 1 स्क्वायरहरू 1 छ, स्क्वायरहरू छ भनेपछि यो पक्कै पनि के हुनुपर्छ? पाइथागोरस रिलेसनसँग रिलेटेड हुनुपर्छ भन्ने कुरो बुझिसक्यौँ होला हामीले होइन। फर्मुला याद छ भने यिनीहरू भनेको यो स्क्वायरहरू र वानहरू देख्ने बित्तिकै पाइथागोरस रिलेसनसँग रिलेटेड हो कि भनेर बुझ्नु पऱ्यो हामीले। अब यसमा हामीले तिनवटा रिलेसनहरू पढेको थियौँ मेन त के के हो त? Sine square theta plus cos square theta equals 1। सेकेन्डमा हामीले के पढ्यौँ? Sec square theta minus tan square theta equals 1। र थर्डमा हामीले के पढेको थियौँ त? Cosec square theta minus cot square theta भनेको 1 हुन्छ भनेर हामीले पढेको थियौँ होइन। भनेपछि अब यहीबाट चाहिँ हामीले के लेख्न सक्यौँ? 1 प्लस टेन स्क्वायर थिटा भनेको यो 1 छ, यो टेन स्क्वायर थिटा उता गयो भने प्लसमा हुने भयो। 1 प्लस टेन स्क्वायर थिटा भनेको यता के बच्यो? सेक स्क्वायर थिटा बच्यो।
त्यसो हो भने यो भनेको के रहेछ? सेक स्क्वायर ठिटा रहेछ इन्टु अब यहाँ फेरि के छ? 1 minus sine square theta. ए साइन स्क्वायर ठिटा यता गयो भने माइनसमा जाने भयो, 1 माइनस साइन स्क्वायर ठिटा हुने भयो, यता के बच्यो? Cos square theta, cos square theta हैन। अब यहीबाट हामीले अघि नै पढिसकेको कुरा हो डिराइभ्ड फर्मुलाहरू। साइन स्क्वायर ठिटा भनेको 1 माइनस कस स्क्वायर ठिटा र त्यसै गरी कस स्क्वायर ठिटा भनेको 1 माइनस साइन स्क्वायर ठिटा हुन्छ भनेर याद गर्नु भनेर मैले भनेकै थिएँ हैन। त्यसै गरी यसमा पनि योबाट डिराइभ हुने दुईटा फर्मुलाहरू, योबाट पनि दुईटा फर्मुलाहरू र योबाट पनि दुईटा फर्मुलाहरू यसरी डिराइभ हुन्छन् भनेर मैले भनिसकेको कुरा हैन। भनेपछि यो आयो। अब यहाँ सेक आयो, यहाँ कस आइरहेछ। कस र सेक भनेको कस्तो खालको रिलेसन हो? रेसिप्रोकल रिलेसनमा हामीले के पढेको थियौँ? Cos theta into sec theta भनेको कति हुन्छ अरे? 1 हुन्छ हैन। भनेपछि योबाट सेक ठिटा भनेको हामीले के लेख्नु मिल्छ? 1 बाई कस ठिटा लेख्नु मिल्छ हैन। त्यसो भने यो सेक स्क्वायर, स्क्वायर छ भने स्क्वायरै राख्नु पर्यो, square theta into cos square theta हुने भयो। यी कस स्क्वायर ठिटा यहाँ पनि, कस स्क्वायर ठिटा यहाँ पनि, भनेपछि यो क्यान्सल भयो, 1 आयो एन्सर हैन। र यही नै हो हामीलाई चाहिएको, यो आरएचएस पनि र प्रुभड हैन, यी 1 नै चाहिरहेछ। ल 7 को पनि भयो। त्यसपछि क्वेसन नम्बर 8 मा जाउँ है त। ल ओके, ल अब यसमा एलएचएसबाट सुरु गरेँ, 1 minus cos square theta into sec square theta. ल अब फेरि 1 minus cos square theta 1 छ, स्क्वायरहरू छ भन्ने बित्तिकै 1 छ, स्क्वायरहरू छ र कस स्क्वायर ठिटा, ए 1 माइनस कस स्क्वायर ठिटा भनेको साइन स्क्वायर ठिटा भनेपछि यो के आयो? साइन स्क्वायर ठिटा इन्टु ए sec square theta. Sec square theta भनेको के हो त? 1 बाई कस स्क्वायर ठिटा हो हैन। सेक भनेको 1 बाई कस भनेपछि यसलाई के लेख्नु मिल्यो? Sine square theta by cos square theta. भनेपछि यी साइन बाई कस भनेको के हो? क्वोसेन्ट रिलेसन एकचोटि सम्झिनु। साइन बाई कस ठिटा भनेको टेन ठिटा हुन्छ हैन। र यो आरएचएस हेरेर पनि हामीले अन्दाज गर्न सकिहाल्छौँ। यी टेन स्क्वायर ठिटा हुने भयो किन भन्दा स्क्वायर स्क्वायर छ र यही नै हो हाम्रो यो आरएचएस र प्रुभड भनेर लेखिदिने सकिएको हैन। त्यसपछि क्वेसन नम्बर 9 मा जाउँ है त। यो चाहिँ अलिकति फरक छ। ल एलएचएसबाटै सुरु गरेँ, tan square C minus sine square C. अब योबाट हामीले के निकाल्नु पर्ने छ? Sine square C into tan square C. यहाँ माइनसमा थियो, यहाँ आएर मल्टिप्लाईमा चाहिँ हामीले देखाउनु पर्ने भयो। भनेपछि अब कसरी आउँछ होला त? कसरी आउँछ होला त भन्दा मैले अघि भनेको थिएँ के त, यो ट्यानहरू यस्तो क्यालकुलेसन गर्न अप्ठ्यारो लाग्यो भने चाहिँ जेसुकै आओस्, ट्यान आओस्, सेक आओस् हैन, कट आओस्, जे आए पनि साइन र अनि कसमा लिएर गयो भने चाहिँ हामीलाई सजिलो हुन्छ क्यालकुलेसनहरू गर्नलाई भनेको थिएँ। भनेपछि त्यसो भए ट्यानलाई, अब ट्यान भनेको के हो? क्वोसेन्ट रिलेसन अघि भर्खर पढेकै साइन बाई कस र स्क्वायर पनि छ भनेपछि sine square C by cos square C हुने भयो यो ट्यान र यो साइन स्क्वायर सी त छँदैछ हैन। र यो दुइटामा यदि हेर्नुभयो भने अब के छ त? यी यहाँ पनि साइन स्क्वायर सी छ, यहाँ पनि साइन स्क्वायर सी छ, कमन लिइदियो। किन कमन लिएको? किन भन्दा यी यहाँ आरएचएसमा हेर्नु त एकचोटि, आरएचएसमा हामीलाई साइन स्क्वायर सी केमा चाहिरहेछ? मल्टिप्लाईमा चाहिरहेछ। यहाँ यी ठ्याक्कै कमन लिएपछि मल्टिप्लाईमा लेख्नु मिल्यो हैन। साइन स्क्वायर सी आइसक्यो। त्यसपछि यहाँ के बच्यो? 1 बाई कस स्क्वायर सी बच्यो र यहाँ के बच्यो? साइन स्क्वायर सी गइसक्यो, 1 मात्र बच्यो हैन। भनेपछि यहाँ के आयो त? Sine square C 1 by cos, 1 by cos भनेको अघि पनि युज गऱ्यौँ हामीले रेसिप्रोकल रिलेसनमा के हुन्छ? 1 बाई कस भनेको सेक हो, स्क्वायर छ, स्क्वायर राख्नै पर्यो। यी भनेपछि यहाँ के आयो त? Sine square C into sec square C minus 1, Pythagoras relation याद गर्नु, sec square theta minus tan square theta भनेको के हो त? 1 हो। त्यसो हो भने हाम्रो अब के चाहिँ आइरहेछ? सेक स्क्वायर ठिटा यो माइनस 1 गर्दा यो उता जाने भयो tan square theta into tan square. अब यहाँ सी भनेको छ, त्यसो भए सी नै राख्नु पऱ्यो। ठ्याक्कै यही त हो यही हामीलाई चाहिएकै हैन, आरएचएस प्रुभड। ल यसरी यो आइडेन्टिटीहरू कण्ठ छ भने हामीले जुनसुकै क्वेसन पनि यति सजिलैसँग हामीले गर्न सक्छौँ है त। र त्यसपछि एउटा अझै क्वेसन रहेछ, क्वेसन नम्बर 10, र यो चाहिँ अलिकता डिफ्रेन्ट टाइपको क्वेसन रहेछ होइन त। ल अब यसमा पनि एलएचएसबाटै प्रोसिड गरौँ। के दिइरहेछ? Under root 1 minus 2 sine A cos A। ल अब यो क्वेसनमा चाहिँ कस्तो छ त, यहाँनिर के छ, यो यहाँ अन्डर रुट थियो, यहाँ चाहिँ के भइरहेछ, अन्डर रुट हट्यो भनेपछि पक्कै कसैको स्क्वायर गरेर होइन, अन्डर रुटमा ए को स्क्वायर गऱ्यो भने ए आउँछ नि त होइन। भनेपछि यो अन्डर रुटभित्र कसैको स्क्वायर भएर चाहिँ यो अन्डर रुट हटेको होला। भनेपछि स्क्वायर बनाउनु पऱ्यो हामीलाई। यहाँ स्क्वायर बनाउनु छ भने अब कसरी स्क्वायर बनाउन सकिएला त? स्क्वायर बनाउनको लागि अब जस्तै हामीले यो कुन फर्ममा छ, ए माइनस बी जस्तो देखिन्छ नि होइन। भनेपछि ए माइनस बीको यदि होल स्क्वायर हुन्थ्यो भने के हुन्छ त यसमा, A square minus 2ab plus B square भन्ने हुन्छ नि होइन। हो भनेपछि माइनस 2ab, यो माइनस टू, अब यसलाई ए भनिदिउँ, यसलाई बी भनिदिउँ, त्यसो हो भने माइनस 2ab त रहेछ। अब ए स्क्वायर र बी स्क्वायर कसरी आउँछ होला त त्यो? 1 छ, पाइथागोरस रिलेसन एकचोटि याद गर्नु, के हुन्थ्यो, sine square theta plus cos square theta भनेको 1 हुन्थ्यो होइन। हो यही 1 को ठाउँमा चाहिँ अब के गरिदिने त, यही sine square A plus cos square A राखिदिउँ। भनेपछि sine square A plus cos square A minus यो 1 को ठाउँमा यति हामीले राखेको, त्यसपछि minus 2 sine A cos A छँदैछ। ल भनेपछि अब यसलाई कसरी लेख्नु मिल्यो, अन्डर रुट यसलाई साइन स्क्वायर ए, त्यसपछि यो लेख्छु मैले 2 साइन ए कस ए, त्यसपछि यो कस स्क्वायर ए मैले यहाँ लास्टमा लेखेँ। ल अब यसरी हेर्नुभयो भने यो साइन स्क्वायर ए भनेको यसलाई ए मानिदियो भने ए को स्क्वायर छ, यो कस एलाई मैले बी मानिदिएँ भने बीको स्क्वायर छ, साइन एलाई ए मानेको कस बीलाई बी मानेको 2 छँदैछ, माइनस छ, A square minus 2ab plus B square भनेको के हो त, ए माइनस बीको होल स्क्वायर हो। त्यसो भने यो भनेको के रहेछ त, साइन ए माइनस कस ए को होल स्क्वायर रहेछ। कसरी त, यो साइन ए भनेको ए हो भने ए को स्क्वायर माइनस 2ab, B भनेको कस ए, त्यसो भने यहाँ कस ए को स्क्वायर हुनु पऱ्यो, कस स्क्वायर ए भनेपछि अब यहाँ के भयो त, स्क्वायर पनि छ अन्डर रुट पनि छ, क्यान्सल भइहाल्यो, sine A minus cos A हामीलाई चाहिएकै यही हो होइन त। भनेपछि यो नै भयो हाम्रो आरएचएस र प्रुभड। ल यसरी चाहिँ हामीले क्वेसन नम्बर 10 सम्म सल्भ गर्न सक्यौँ होइन त। ओके, यो क्वेसन नम्बर 10 सम्म चाहिँ अलिकता इजियर टाइपको थियो। अब क्वेसन नम्बर 11बाट चाहिँ डिफिकल्ट त होइन, थोरै अलिकता मात्र डिफिकल्ट छ यिनीहरू चाहिँ होइन। र यिनीहरू पनि हामीले टर्न बाई टर्न यही भिडियोमा सल्भ गर्छौँ। र त्यसपछि चाहिँ यो 2.2 ए को र 2.2 बी एक्सर्साइजहरूको कम्प्लिट सोल्युसन पनि यही च्यानलमा आउँछ है त। ल क्वेसन नम्बर 11बाट हेरौँ अब। ओके, ल यो पनि प्रुभ that भनिरहेछ। एलएचएसबाटै सुरु गरौँ किन भन्दा यसमा धेरै टर्महरू छ होइन। Sine A by cosec A plus cos A by sec A। ल अब यो त सजिलै रहेछ, किन सजिलो त, यो हेर्दा है साइन ए छ अनि त्यसपछि के छ इन्टु 1 बाई कसेक ए होइन, 1 बाई कसेक ए जस्तो देख्नुभयो नि यसलाई होइन, 1 बाई कसेक ए तल छ कसेक ए भनेपछि 1 बाई कसेक ए भनेको के हो, रेसिप्रोकल रिलेसनमा पढ्नु त एकचोटि, sine A into cosec A भनेको के हुन्थ्यो, 1 हुन्थ्यो। त्यसो भने 1 बाई कसेक ए भनेको के रहेछ, साइन ए रहेछ होइन, भनेपछि साइन ए नै हुने रहेछ। त्यसै गरी अब यो एउटा कस ए यहीँ पहिलाकै कस ए लेखेँ, त्यसपछि 1 बाई सेक ए, 1 बाई सेक ए भनेको के हो? कस ए हो। रेसिप्रोकल रिलेसनमा हामीले पढिसकेको कुरा। भनेपछि के आयो त? Sine square A plus cos square A। ल, अब यो स्क्वायर स्क्वायरहरू भन्ने थिए, पाइथागोरस रिलेसन एकचोटि पल्टाएर हेर्नु पऱ्यो। फर्मुला हजुरलाई कण्ठ भइसकेको छ भने sine square A plus cos square A भनेको 1 हो होइन। र यही नै हो आरएचएस प्रुभड। ल, अब क्वेसन नम्बर 12मा जाउँ। ल, यस्तो टाइपको क्वेसनमा चाहिँ अलिकता फरक हामीले गर्नुपर्छ। के चाहिँ गर्नुपर्ने भन्दा अब त्यो रेसनलाइजिङ फ्याक्टरहरू भन्ने कुरा हामीले पढिसक्यौँ होइन। अब जस्तै 1 by A by A minus B छ भने हामीले ए प्लस बी ए प्लस बीहरूले मल्टिप्लाई गरिदिन्छौँ। विशेष गरी सर्ट्समा हामीले यस्तो पढेको थियौँ होइन। भनेपछि यस्तै खालको क्यालकुलेसन चाहिँ हामीले यसमा पनि गर्नुपर्ने हुन्छ है त। ल, sec theta minus tan theta छ र तल के दिइरहेछ? Cosec theta minus cot theta दिइरहेछ। र एकचोटि आरएचएस पनि हेर्नु है त। आरएचएसमा कस्तो छ? यहाँ प्लस छ, cosec theta plus cot theta होइन। यहाँ के थियो? माइनस थियो, यहाँ प्लस भइरहेछ। यहाँ के छ? सेक र टेन बिचमा माइनस छ, यहाँ चाहिँ के भइदियो त? त्यही प्लस भइदियो होइन। भनेपछि हामीले के गर्नुपर्ने भयो त? जहाँ माइनस, जुनमा माइनस छ त्यसलाई चाहिँ प्लस प्लसले मल्टिप्लाई गरिदिने। ल, यसरी एक ठाउँमा मात्रै मल्टिप्लाई गरेर त इक्वल हुँदैन, तलमाथि नै मल्टिप्लाई गरिदिने। ल, यसरी मल्टिप्लाई गरिदिएँ। त्यसपछि यो सेक थिटा माइनस टेन थिटाको लागि त यो sec theta plus tan theta भयो होइन। त्यसपछि यो कसेक र कटलाई पनि चाहिरहेछ, त्यसो भने यसलाई पनि cosec theta plus cot theta, यसमा माथि मात्र छ, माथि मात्र किन मल्टिप्लाई नगरेर तल पनि मल्टिप्लाई गरे होला भन्नु त। ल, किन भन्दा एक साइडमा मात्रै मल्टिप्लाई गऱ्यो भने भ्यालु त चेन्ज हुन्छ। हामीलाई के चाहिरहेछ? यही भ्यालु चाहिरहेछ। भनेपछि यो यसरी हेर्नुभयो भने यो तल माथि पनि त्यही तल पनि त्यही भयो भने क्यान्सल भएर 1 हुन्छ होइन। यसमा पनि माथि पनि त्यही तल पनि त्यही राख्दा क्यान्सल आउट हुन्छ, 1 हुन्छ। त्यही भएर हामीले तल माथि नै राख्नुपर्छ है त। जहिले पनि यसरी मल्टिप्लाई गर्दा तल माथि नै एउटै भ्यालुले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ है त। ल, यो गर्ने बित्तिकै अब के भइदियो त भन्दा यो हेर्दा A minus B A plus B त्यस्तो फर्ममा गएन। यी sec theta minus tan theta sec theta plus tan theta भनेपछि A square minus B square minus B square होइन। त्यसपछि अझै के बचिरहेछ? यो टर्म बचिरहेछ भनेपछि प्लस कट थिटा बचिरहेछ अझै, यो माथिको भयो। त्यसपछि त्यसलाई फेरि डिभाइडेड बाई यो माथिको भयो, त्यसपछि डिभाइडेड बाई अब फेरि यो दुइटालाई कम्पेयर गर्दा यो ए माइनस बी यो के छ? ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ होइन। र बचे के त? यो टर्म बचिरहेछ, sec theta plus tan theta बचिरहेछ यहाँ। ल, भनेपछि अब यो स्क्वायर स्क्वायरहरू छ, पाइथागोरस रिलेसन याद गरिहाल्नु। पाइथागोरस रिलेसनमा sec square theta minus tan square theta कति हुन्थ्यो? 1 हुन्थ्यो। Cosec theta plus cot theta जहाँको त्यहीँ छ होइन, यहाँको यहीँ छ। त्यसपछि cosec square theta minus cot square theta Pythagoras theorem 1 हुन्छ र यो sec theta plus tan theta भनेपछि 1 इन्टु यो 1 इन्टु यो गर्दा के आयो त? Cosec theta plus cot theta माथि divided by sec theta plus tan theta आयो। हामीलाई चाहिएको पनि यही हो, आरएचएस प्रुभड। ल, यसरी हामीले यो क्वेसन पनि प्रुभ गर्न सकिहाल्यौँ होइन। त्यसपछि क्वेसन नम्बर 13 मा जाउँ है त। ल, अब अघिको क्वेसन र यो क्वेसनमा के फरक छ त? अघि चाहिँ हामीलाई यसरी यो माइनस थियो, यता यता प्लस निकाल्नु परिरहेको थियो होइन। तर अहिले चाहिँ के छ, एकै साइडमै यो दुईवटा भ्यालुहरू दिइरहेछ होइन, दुईवटा टर्महरू यसरी दुईवटा फ्र्याक्सनहरू दिइरहेछ र दुईवटालाई एड गर्नुपर्ने छ। भनेपछि यस्तो टाइपको क्वेसनमा हामीले के गर्ने त, एलसिएम लिइदिने, एलसिएम लिएर चाहिँ अनि एक आपसमा मल्टिप्लाई गरिदिने है त। भनेपछि एलएचएसमा के दिइरहेछ? Sine A plus sine B divided by cos A plus cos B plus cos A minus cos B divided by sine A minus sine B। यो पहिल्यै हामीलाई दिइरहेछ एलएचएसमा। अब यसलाई मैले के गरिदिन्छु, यो सेम डिनोमिनेटर बनाउँछु है त। सेम डिनोमिनेटर बनाउनु भनेको चाहिँ कस्तो हो त, यो यता cos A plus cos B छ र यसमा के छ? Sine A minus sine B। ल, यसरी एउटै डिनोमिनेटर बनायो भने यहाँकोलाई यसले मल्टिप्लाई गर्नु पर्यो र यो माथिकोलाई यसले चाहिँ यो तलकोले मल्टिप्लाई गर्नु पर्यो होइन। भनेपछि sine A plus sine B छ भने यसलाई चाहिँ मैले यसले मल्टिप्लाई गर्नु पर्यो, साइन ए माइनस साइन बीले मल्टिप्लाई गर्नु पर्यो र त्यसपछि प्लस यहाँ के छ? Cos A minus cos B। र यसमा यस्तो यो फ्र्याक्सनहरूमा लेख्दा चाहिँ यहाँ माइनस साइन भयो भने चाहिँ साइन चेन्ज हुन्छ है त यिनीहरूको। यहाँ प्लस छ त्यही भएर जस्ताको तस्तै भयो होइन, तर यहाँ माइनस हुन्थ्यो भने चाहिँ साइन चेन्ज हुन्छ है त, त्यो कुराहरू ख्याल गर्नु। ल, cos A plus cos B भयो होइन, यो यता मल्टिप्लाई हुन्छ नि त। ल, भनेपछि यो के आयो त? A plus B A minus B, A square minus B square plus A minus B A plus B, A square minus B square यहाँ पनि। अब यो सबै divided by cos A plus cos B sine A minus sine B होइन। ल, अब यो माथिबाट चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ, एकचोटि विचार गर्नु त। ल, यो sine square A plus cos square A, Pythagoras theorem, sine square theta plus cos square theta भनेको 1 हुन्छ होइन। यहाँ के छ? Sine square A plus cos square A भनेको 1 लेख्न मिल्छ। त्यसो भने त्यसलाई एकै ठाउँमा लेखौँ, sine square A plus cos square A मैले एकै ठाउँमा लेखेँ। त्यसपछि बच्यो के त? माइनस मैले कमन लिएँ भने साइन स्क्वायर बी एउटा छ, त्यसपछि यहाँ के छ? कस स्क्वायर बी होइन, यहाँ प्लस नै हुन्छ किन भन्दा माइनस कमन लिइसकेँ भनेपछि यो माइनस प्लस हुने भयो, यी minus sine square B minus cos square B त्यही छ यहाँ पनि होइन। ल, अब यो चाहिँ हामीले भन्यौँ होइन, भनेपछि यसमा एउटा कुरा के ख्याल गर्नु पऱ्यो भन्दा यो ठिटाको ठाउँमा ए राखिया छ भने यहाँ पनि ए नै हुनु पऱ्यो, यसको सट्टामा यसरी लेख्नु चाहिँ भएन। साइन स्क्वायर ए प्लस यहाँ आएर चाहिँ बी लेखिदिने, यहाँ चाहिँ ए राख्ने, यहाँ चाहिँ बी राख्ने, यस्तो चाहिँ गर्न भएन है त। यो 1 हुँदै हुँदैन है त, यस्तो गर्नु भएन, दुइटै एङ्गल सेम हुनु पऱ्यो है त। त्यो divided by cos A plus cos B र sine A minus sine B। ल, अब यो गरिसकेपछि यो के भयो त? 1 भयो। यो के भयो? Sine square B plus cos square B भनेको यहाँ पनि बी यहाँ पनि बी राख्नुहुन्छ भने 1 हुन्छ, तर यहाँ चाहिँ ए यहाँ चाहिँ बी राख्यो भने चाहिँ हुँदैन है त। यो बी भनेको त सेम एङ्गल हो, त्यसो भने माइनस 1 डिभाइडेड बाई अब यो अघिकै भ्यालु यो सेम राखिदिने, 1 माइनस 1 भनेको 0 बाई समथिङ आयो, 0 बाई समथिङ भनेको 0 हुन्छ। आरएचएसमा हामीलाई त्यही 0 नै चाहिरहेछ होइन। ल, यसरी हामीले प्रुभ गर्न सक्छौँ होइन त यो क्वेसन। ओके, अब हामी जाउँ क्वेसन नम्बर 14 मा। ल, क्वेसन नम्बर 14, यसमा एलएचएसमा जाउँ, 1 by sec theta plus tan theta. ल, अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त? अब जस्तै sine theta plus tan theta छ into sec theta minus tan theta, sec theta minus tan theta गऱ्यो भने नि के आउँछ त? सेक र अनि टेनमा आउँछ। सेक र टेनमा त हामीलाई चाहिएको छैन, यी साइन र कसमा। भनेपछि साइन र कस चाहिएको छ भने सबैभन्दा सजिलो तरिका के हुन्छ भन्दा यिनीहरूलाई नै हामीले साइन र कसमा लिएर जाउँ। भन्नुको मतलब 1 बाई सेक थिटा भनेको 1 बाई कस थिटा हुन्छ, रेसिप्रोकल रिलेसन, र कोसेन्ट रिलेसनबाट चाहिँ टेन थिटा भनेको के हुन्छ त? Sine theta by cos theta हुन्छ हैन। भनेपछि अब के लेख्नु मिल्यो? 1 होल अपन यो दुईटा एलसिएम लियो भने कस थिटै हुने भयो दुईटाको एलसिएम हैन।
कस थिटै हुने भयो भनेपछि 1 प्लस साइन थिटा एउटै त्यो रेसियोमा एउटै डिनोमिनेटरमा हामीले लेख्न सक्यौँ होइन। र यसरी यो फ्र्याक्सनमा छ भने चाहिँ यसलाई माथि मल्टिप्लाईमा लेख्नु पऱ्यो भने के हुन्छ, रेसिप्रोकलले मल्टिप्लाई गरिदिने, भन्नु मतलब cos theta by 1 plus sine theta। ल 1 इन्टु छ भनेपछि त्यही आउने भयो cos theta by 1 plus sine theta। र यो भनेको के हो त, आरएचएस हो हैन। ल प्रुभड। त्यसपछि क्वेसन नम्बर 15 मा जाउँ। अब मैले अलि फास्ट पढाइरहेको छु कि के छ हैन, हजुरलाई केही कन्फ्युज भयो भने चाहिँ कमेन्ट गर्नु हैन, कसैको छुट्टै भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नु, मैले त्यसको पनि छुट्टै सेपरेट भिडियो नै बनाइदिन्छु है त। यो ट्रिगोनोमेट्री भनेको चाहिँ अहिलेलाई मात्र होइन कि यो अब प्लस टूसम्म पनि पढाइमा त त्यतिसम्म काम लाग्यो र त्यसपछि इन्जिनियरिङ पढ्नुहुन्छ भने पनि यो ट्रिगोनोमेट्री कहिल्यै छोड्दैन यसले। र त्यो इलेक्ट्रिकलहरू जेसुकै पढ्नु होइन, यो ट्रिगोनोमेट्रीले चाहिँ कहिले पनि छोड्दैन है त हजुरहरूलाई। ल कि चाहिँ अब म्याथमेटिक्सै पढ्दिनँ जिन्दगीमा भन्ने हो भने चाहिँ छुट्टै कुरा होइन, नत्र चाहिँ म्याथमेटिक्स भन्ने बित्तिकै ट्रिगोनोमेट्री त कतै न कतैबाट लिङ्क भइहाल्छ है त। ल एलएचएसबाटै सुरु गरौँ। के दिइरहेछ, 1 plus cos theta divided by 1 minus cos theta। ल अब यसमा के छ, अन्डर रुट छ, अन्डर रुटको अन्डर रुट चाहिँ हटेर यस्तो आइरहेछ भनेपछि अन्डर रुटमा कसैको स्क्वायर हुनु पर्यो अनि मात्रै यो के हुन्छ हट्छ भनेपछि स्क्वायर बनाउनु छ, स्क्वायर बनाउनु पर्यो। स्क्वायर चाहिँ अब के को बनाउने त, यस्तो खालकोमा हामीले ऱ्यासनलाइजिङ the denominator भनेर जुन क्वेसनहरू गर्थ्यौँ नि सर्ट्समा त्यस्तै हो है त। भनेपछि हामीले के गर्नु पर्यो, 1 plus cos theta 1 minus cos theta भनेपछि यहाँ माइनस छ भने प्लसले चाहिँ मल्टिप्लाई गरिदिने, 1 प्लस कस थिटा एक ठाउँमा मात्र गरेर भएन दुवै ठाउँमा गर्नु पर्यो, किन भन्दा भ्यालु सेम राख्नु छ। भनेपछि के आयो त, under root 1 plus cos theta 1 plus cos theta 1 plus cos theta दुईचोटि भनेको स्क्वायर भइहाल्यो। त्यसपछि 1 minus cos theta 1 plus cos theta भनेको के हो, a minus b a plus b जस्तो भयो, a square minus b square भनेको 1 को स्क्वायर माइनस 1 को स्क्वायर 1 नै भइहाल्यो, माइनस कस स्क्वायर थिटा हैन, कस थिटाको स्क्वायर भनेको यही हो, under root 1 plus cos theta यसको स्क्वायर डिभाइडेड बाई यी 1 छ स्क्वायरहरू छ कस थिटा भनेपछि 1 minus cos square theta Pythagoras relation sine square theta। ल भनेपछि अन्डर रुटमा के के आयो त, 1 plus cos theta by sine theta हैन, साइन थिटाको पनि स्क्वायर हो यसको पनि स्क्वायर हो भनेपछि एउटै ब्राकेटमा हामीले राख्न सक्यौँ। त्यसको होल स्क्वायर यी स्क्वायर पनि छ यो पनि छ भनेपछि क्यान्सल आउट हुने भयो, 1 plus cos theta by sine theta आयो हैन। हामीलाई चाहिएको यही हो त, यी हामीलाई त केमा चाहिरहेको रहेछ, cosec theta plus cot theta भनेपछि अब यसलाई कसेक र कटमा कसरी लिएर आउने, कसेक थिटा र कट थिटाको फर्ममा यो फ्र्याक्सनलाई छुट्याइदिउँ है त, 1 by sine theta plus cos theta by sine theta भनेर यसरी छुट्याउन सक्छौँ होइन। जस्तै 5 प्लस 3 बाई 2 छ भने 5 बाई 2 प्लस 3 बाई 2 त लेख्न मिल्छ हामीले, हो त्यसरी नै यसलाई पनि छुट्याइदियौँ। अब 1 बाई साइन थिटा रेसिप्रोकल रिलेसनमा हामीले के पढेको थियौँ, कसेक थिटा हो। कोसेन्ट रिलेसनमा हामीले के पढेको थियौँ, cos theta by sine theta cot theta हो। ठ्याक्कै यही त हो हामीलाई चाहिएको आरएचएस प्रुभड। यी cosec plus cot, cosec plus cot होइन हो। यसरी चाहिँ हामीले सल्भ गर्न सक्ने रहेछौँ। भनेपछि यसरी अन्डर रुटमा यस्तो आइरहेछ भने स्क्वायरहरू बनाउन खोज्ने, त्यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ है त। ल यो थियो 15 नम्बर। त्यसपछि अब 16 नम्बरमा जान्छौँ हामी। ओके ल एक एक गर्दै यो सबै क्वेसनहरू पनि हेरौँ।
ओके, यो क्वेसन चाहिँ हेर्दै कस्तो डर लाग्दो है। ल, एलएचएसबाटै सुरु गरौँ। के दिइरहेछ? Sec A minus tan A by sec A plus tan A। ल, अब यता जाँदा के भइरहेछ? यो डिनोमिनेटर हटिरहेछ होइन, भन्नुको मतलब डिनोमिनेटर 1 आयो भनेर मानौँ होइन। भनेपछि यसलाई 1 बनाउनु छ, तलको हटाउनु छ भनेपछि त्यही ऱ्यासनलाइजिङ जस्तै भयो होइन, तलको हटाउनु छ भनेपछि यहाँ प्लस छ भने माइनसले एकचोटि मल्टिप्लाई गरेर हेरौँ न त, minus tan A divided by sec A minus tan A। ल, यो गरिदिने बित्तिकै के भइदियो त? यहाँ माथि आयो sec A minus tan A को होल स्क्वायर होइन, यहाँ एउटा पहिल्यै थियो फेरि मल्टिप्लाई गऱ्यौँ, तल चाहिँ के भयो? A plus B A minus B, sec square A minus tan square A होइन। भनेपछि ल अब यो भइसक्यो sec A minus tan A को होल स्क्वायर भनेको ए माइनस बीको whole square, A square minus 2ab plus B square होइन, यही त हो। त्यसपछि तल पाइथागोरस रिलेसन हामीले के पढेको थियौँ? Sec square A minus tan square A equals 1। ल, यो 1 आइसक्यो होइन। भनेपछि अब हाम्रो के आएछ त माथि? Sec square A minus 2 sec A tan A plus tan square A, यहाँसम्म हाम्रो निस्किसक्यो। यो minus 2 sec A tan एवाला term पनि आइसक्यो, टेन स्क्वायर ए पनि आयो, तर यहाँ 2 चाहिरहेको रहेछ, सेक स्क्वायर ए चाहिँ हामीलाई चाहिएको छैन। भनेपछि सेक स्क्वायर ए चाहिएको छैन, त्यो चाहिँ टेन स्क्वायर एमा थपिरहेको छ यो 2। त्यसो भने अब के गर्न मिल्यो त? त्यही पाइथागोरस फेरि होइन, यही sec square A minus tan square A भनेको 1। त्यसो भने सेक स्क्वायर ए भनेको के हो त? 1 प्लस टेन स्क्वायर ए हुँदो रहेछ होइन। यो कुराहरू चाहिँ अब यसरी रफमा लेखेर गर्दा पनि भयो, अथवा चाहिँ कण्ठ पारेको धेरै राम्रो है त। यो सबै फर्मुलाहरू चाहिँ आइडेन्टिटीहरू कण्ठ पारेको धेरै राम्रो है त। भनेपछि सेक स्क्वायर ए भनेको के हुने रहेछ? 1 प्लस टेन स्क्वायर ए हुने रहेछ होइन। यो सेक स्क्वायर ए को भ्यालु यो भयो, त्यसपछि minus 2 sec A tan A छँदैछ, त्यसपछि प्लस टेन स्क्वायर ए छँदैछ। भनेपछि अब यो 1 छ भयो, त्यसपछि minus 2 sec A tan A लेखेँ मैले, यहाँ प्लस टेन स्क्वायर ए, यहाँ पनि प्लस टेन स्क्वायर ए गर्दा plus 2 tan square A आयो। भनेपछि यही नै हो हाम्रो आरएचएस प्रुभड। ल, यति भएपछि 16 नम्बरको पनि हामीले गर्न सक्यौँ होइन त, यो टाइपको क्वेसन पनि। त्यसपछि 17मा जाउँ। ओके, अटाउँछ त यतिमा। ल, एलएचएस अब यसरी दुईटालाई के गरिरहेछ? एड गरिरहेछ। यस्तै खालको क्वेसनहरू हामीले, यस्तै खालको एउटा क्वेसन हामीले गरिसकेका छौँ होइन। यसरी एड छ भने मैले के भनेको थिएँ अघि, यो एलएचएस भनेर पहिला यही लेख्नु होइन, त्यसपछि चाहिँ हाम्रो अर्को स्टेप भनेको के हुन्छ त? एलसिएम लिने, डिनोमिनेटर सेम गराउने भनेको थिएँ मैले। त्यसो भने sine theta into 1 plus cos theta हुन्छ यसको एलसिएम होइन। अनि यहाँ चाहिँ के हुने भयो, अगाडि साइन थिटा छ, साइन थिटाले यो साइन थिटाले मल्टिप्लाई गरिदिने, र अनि 1 प्लस कस थिटा छ त्यसलाई यो 1 प्लस कस थिटाले मल्टिप्लाई गरिदिने। त्यति गर्ने बित्तिकै सेम डिनोमिनेटरमा हामीले यो लेख्न सक्छौँ होइन त। भनेपछि के आयो त? साइन स्क्वायर थिटा आइहाल्यो, प्लस अब यो 1 plus cos theta, 1 plus cos theta भनेको 1 प्लस कस थिटाको होल स्क्वायर अथवा भनौँ A plus B whole square होइन त। A plus B whole square भनेको A square plus 2ab plus B square हुन्छ होइन। भनेपछि ए भनेको 1 भइहाल्यो, 1 को स्क्वायर प्लस 2a भनेको 1, बी भनेको कस थिटा प्लस बीको square divided by sine theta into 1 plus cos theta। ल, अब के चाहिँ आयो त? यी साइन स्क्वायर थिटा पनि छ प्लस कस स्क्वायर थिटा भनेको 1 लेख्नु मिल्छ होइन, भनेपछि त्यसलाई छुट्टै लेखौँ। Sine square theta plus cos square theta भनेको 1 लेख्नु मिल्छ, plus 1 plus 2 cos theta त्यहीँ छ होइन, त्यो सबै divided by sine theta into 1 plus cos theta भयो। र अब यो भनेको के हो त? 1 आयो होइन। Sine square theta plus cos square theta Pythagoras theorem सुरुमै हामीले पढेको रिलेसन यही हो। अब यो 1 भयो, यहाँ 1 छ, 1 प्लस 1 2 हुने भयो, 2 plus 2 cos theta divided by sine theta 1 plus cos theta।
ल अब के गर्न मिल्छ होला त यसलाई? यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, 2 कमन लिइदिउँ भने यता 1 बच्यो, पछाडि कस थिटा बच्यो by sine theta 1 plus cos theta. ल ठ्याक्कै काटियो त होइन, 1 प्लस कस थिटा यहाँ पनि, 1 प्लस कस थिटा यहाँ पनि, भनेपछि के आयो? 2 by sine theta. Reciprocal relation भयो यो त होइन। कस्तो हुन्थ्यो त? Sine theta into cosec theta भनेको के हुन्थ्यो? 1 हुन्थ्यो। त्यसो भने 1 बाई साइन थिटा गऱ्यो भने के आउँछ त? कसेक थिटा आउँछ। 2 पहिल्यै छ, त्यसपछि कसेक थिटा। यही नै हो हाम्रो आरएचएस र प्रुभड होइन। यो भयो 17 नम्बर। त्यसपछि 18 नम्बरमा जाउँ है त। ल ओके, एलएचएस भनेको के दिइरहेछ? Cosec 4A minus cot 4A। मैले सुरुमै भनिसकेँ ट्रिगोनोमेट्री भए पनि हामीले अल्जेब्राको फर्मुलाहरू मजाले लगाउन मिल्छ होइन। A square minus B square भनेको A minus B A plus B हो, यसरी नै लगाउने हो। भनेपछि अब यसमा के हुने भयो त? यसलाई कसरी लेख्नु मिल्यो? कसेक स्क्वायर ए को होल स्क्वायर लेख्नु मिल्यो, यसलाई चाहिँ कट स्क्वायर ए को होल स्क्वायर लेख्नु मिल्यो। किन त भन्दा यसरी किन लेखेको? किन भन्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हामीले लेख्नु छ होइन। ल भनेपछि यो square square power 4, square square power 4 भयो, 2 2 जार 4, 2 2 जार 4 भनेपछि यसरी लेख्न मिल्छ होइन। भनेपछि अब के आयो त? A minus B A plus B। ल अब यति गरिदिने बित्तिकै पाइथागोरस थ्योरम, पाइथागोरस रिलेसन होइन, त्यसमा के थियो त? Cosec square A minus cot square A equals 1 भनेर हामीले पढिसकेको कुरा। भनेपछि यो अगाडिको 1 भयो, त्यसै पछाडिको के आयो त? कसेक स्क्वायर एमा प्लस कट स्क्वायर ए। ल अब यो 1ले यसलाई मल्टिप्लाई गर्यो, cosec square A plus cot square A मात्र बच्यो। हामीलाई केमा चाहिरहेछ? कट स्क्वायर एमा मात्रै चाहिरहेछ, हामीलाई कसेक स्क्वायर ए हेर्नु नै छैन। भनेपछि अब कसेक स्क्वायर ए हेर्नै छैन भनेपछि यो कसेक स्क्वायर एलाई हामीले केमा कन्भर्ट गरिदिने? 1 प्लस कट स्क्वायर ए हुने भयो नि त। यो कट स्क्वायर ए यता गयो भने प्लसमा आउने भयो 1 प्लस कट स्क्वायर ए। त्यसो भने 1 प्लस कट स्क्वायर ए भनेको यो कसेक स्क्वायर एलाई यो लेख्यौँ, त्यसपछि कट स्क्वायर ए पहिल्यै यो छँदैछ अर्को चाहिँ, भनेपछि 1 भयो। त्यसपछि यहाँ पनि कट स्क्वायर ए प्लसमा, यहाँ पनि प्लसमा, भनेपछि दुईवटा भयो, दुईवटा कट स्क्वायर ए। यही त हो हामीलाई चाहिएकै होइन। यसरी हामीले प्रुभ गर्न सकिहाल्यौँ होइन। ओके, त्यसपछि क्वेसन नम्बर 19 मा जाउँ। ल अब यसमा चाहिँ कस्तो भयो त? अब यो पनि square minus square A square minus B स्क्वायरको फर्ममा लग्यो भने कस्तो हुने भयो त? त्यसरी नै गर्दा पनि भयो होइन त। ल एलएचएसबाटै सुरु गरियो। ल सुरुमा के दिइरहेछ? Cos 4 alpha minus sine 4 alpha divided by sine square alpha into cos square alpha होइन। तर यहाँ चाहिँ अब यसरी हेर्दा चाहिँ के छ त? कट भनेको के हो? यो आरएचएसतिर पनि हामीले हेर्नुपर्छ है त प्रुफ that गर्दा। त्यो सधैँ यहीबाट एकहोरो गर्दाखेरि कहिलेकाहीँ यताको रिजल्ट नआउन पनि सक्छ होइन। अब त्यस्तो केही भयो भने चाहिँ हामीले के पनि कुनै क्वेसनमा चाहिँ कस्तो पनि गर्न सक्छ भन्दा यो एलएचएसबाट एकचोटि सरर गर्दै जाने, केही भ्यालुमा छोडिदिने, त्यसपछि फेरि यो आरएचएसबाट पनि योबाट पनि सरर गर्दै जाने, अनि लास्टमा योबाट आएको रिजल्ट र योबाट आएको रिजल्ट चाहिँ इक्वल हुन्छ भनेर देखाएर पनि प्रुभ गर्न सक्छौँ है त। तर यसमा चाहिँ मैले त्यसरी नगरेर कसरी गरेँ भन्दा यो हेर्दा है, यो cot square alpha minus tan square alpha, cot alpha भनेको कस बाई साइन हो, यो भनेको साइन बाई कस हो होइन। भनेपछि अब यो साइन र कसहरू मात्रै हुन्छ यिनीहरूमा त। त्यसो हो भने अब यसलाई डाइरेक्टै मैले यो के छ त मल्टिप्लाईमा छ होइन, भनेपछि डाइरेक्ट मैले यो छुट्याएर लेखिदिन्छु। भन्नुको मतलब cos 4 alpha divided by sine square alpha into cos square alpha होइन। यसरी यो एउटा पार्ट, त्यसपछि यो माइनसवाला अर्को पार्ट गरेर मैले यसरी छुट्याएर लेखिदिएँ है त यसलाई। ल अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा खोलेर लेख्दा पनि त्यो सल्भ गर्दै जाँदा त्यो प्रुभ हुन सक्छ होइन, तर त्योभन्दा छोटो उपाय चाहिँ यो हुन्छ है त। ल अब योबाट यहाँ स्क्वायर छ, यहाँ पावर 4 छ भनेपछि कति बच्यो, स्क्वायर मात्र बच्यो माथि होइन, पावर 2 बच्यो, यहाँ 2 यहाँ 4 भनेपछि 2ले 4लाई गऱ्यो भने 2 बच्यो होइन त, 4 माइनस 2 गर्दा 2, त्यसपछि तल साइन स्क्वायर अल्फा छ, त्यसपछि माइनस यहाँ 2 छ यहाँ 4 छ भनेपछि साइन स्क्वायर अल्फा मात्र बच्यो, तल कस स्क्वायर अल्फा जस्ताको तस्तै। भनेपछि कस बाई साइन भनेको कट हो, cot square alpha minus sine by cos भनेको चाहिँ ट्यान हो होइन, क्वोसेन्ट रिलेसन हो यो, यसमा पनि क्वोसेन्ट लगाउने यसमा पनि क्वोसेन्ट, भनेपछि यही त हो हामीलाई चाहिएको यही आरएचएस प्रुभड होइन। यसरी चाहिँ सजिलैसँग गर्न सकिहाल्छौँ होइन। ल ओके, त्यसपछि क्वेसन नम्बर 20 मा जाउँ। ल आरएचएसमा 0 छ, एलएचएसबाटै सुरु गरेँ मैले। र अब यो सुरु गर्दा चाहिँ यसमा के दिइरहेछ, पावर 6 पावर 6 भनेपछि ए को पावर 6 प्लस बी को पावर 6 जस्तो फर्ममा छ होइन। भन्नुको मतलब ए क्युब प्लस बी क्युबको फर्ममा जस्तो छ। यो भनेको के हुन्छ त, A plus B A square minus AB plus B square भन्ने फर्मुला हुन्छ होइन अल्जेब्रामा हो, ठ्याक्कै त्यही लगाउनु पर्यो। भनेपछि के दिइरहेछ, 2 sin 6 theta plus cos 6 theta minus 3 sin power 4 theta plus cos power 4 theta अनि प्लस 1 दिइरहेछ। भनेपछि इक्वल्स 2। अब यसलाई साइन स्क्वायर थिटाको क्युब गरिदिएँ होइन, ए क्युब प्लस यसलाई फेरि बी क्युबको फर्ममा मैले लेखिदिएँ है त। यसरी ए क्युब प्लस बी क्युबको फर्ममा लेखेको, त्यसपछि पछाडिकोलाई मैले जस्ताको तस्तै छोडिदिन्छु अहिलेलाई है त। ल प्लस 1। ल अब यो 2 छँदैछ, त्यसपछि अब यसलाई खोलिदिउँ यो ब्राकेटहरूलाई। भनेपछि A square A cube plus B cube भनेको के हो, ए प्लस बी, ए भनेको साइन स्क्वायर थिटा हो होइन, यो भित्र भएको ए हो, यो भित्र भएको बी हो। भनेपछि ए प्लस बी अनि ए स्क्वायर, ए स्क्वायर भनेको साइन स्क्वायर थिटाको स्क्वायर, स्क्वायरको स्क्वायर पावर 4 हुन्छ। त्यसो भने यो भयो A square minus AB, A भनेको यो, बी भनेको यो भइहाल्यो होइन, एबी प्लस अब बी स्क्वायर कस स्क्वायर थिटाको स्क्वायर भनेको पावर 4 आउँछ, कस 4 थिटा यो आयो होइन। यति चाहिँ भयो A cube plus B cube. त्यसपछि अझै यहाँ बचिरहेछ यति टर्महरू होइन, भनेपछि यो ब्राकेट खोलिदिउँ अब 3 साइन 4 थिटा र फेरि माइनस इन्टु प्लस भनेको माइनस हो, माइनस के आयो त 3 कस 4 थिटा अनि यो प्लस 1 छँदैछ। ल भनेपछि अब के आयो त 2 into sine square theta plus cos square theta Pythagoras theorem equals 1 हुन्छ होइन, sine square theta plus cos square theta भनेपछि इन्टु 1 लेख्न मिल्यो, इन्टु त्यसपछि के के छ त यहाँ sine 4 theta minus sine square theta cos square theta plus cos 4 theta, त्यसपछि minus 3 sine 4 theta minus 3 cos 4 theta plus 1। ल अब यो 2ले मल्टिप्लाई गरिदिउँ है त, 2 sine 4 theta minus 2 sine square theta cos square theta plus 2 cos 4 theta minus 3 sine 4 theta minus 3 cos 4 theta plus 1 आयो। ल अब यसपछि के गर्ने होला त, हामीलाई के निकाल्नु छ, 0 निकाल्नु छ भनेपछि सबै कुराहरू क्यान्सल आउट हुनु पर्यो। क्यान्सल आउट हुनको लागि त अब यहाँ साइन छ, यहाँ कस छ, यहाँ कस छ, फेरि यहाँ साइन छ, यहाँ कस छ, साइन कसहरू सबै युज भइरहेछ। भनेपछि अब के गरिदिउँ भन्दा सबैले एउटैमा लिएर आउँ न होइन, त्यो गऱ्यो भने सजिलो हुन्छ होला होइन। अब जस्तै सबैलाई ल साइनमै लिएर आउँ भने यो साइन स्क्वायर थिटा त्यही छ। अब हामीले के गर्छौँ, जहाँ जहाँ चाहिँ यो कस छ नि तिनीहरूलाई साइनमा लिएर जान्छौँ है त। भन्नुको मतलब पहिला त यो पावर 4 पावर 4 वाला यी लाइक टर्महरू रहेछ, लाइक टर्महरूलाई एड गरिहालौँ त पहिला, त्यो गऱ्यो भने सजिलो हुन्छ पछि। ल यो 1 लाई मैले अगाडि नै लेखेँ है त, यो 1 भइसक्यो भनेपछि 1 भइसक्यो। त्यसपछि minus 2 sine square theta cos square theta छ। त्यसपछि यहाँ के आयो, यो 2 sine 4 theta minus 3 sine 4 theta भनेपछि माइनस साइन 4 थिटा, अनि फेरि यो र योबाट माइनस कस 4 थिटा हुने भयो। ल अब यो भइसकेपछि अब चाहिँ हामीले के गरौँ त, एउटैमा लिएर आउँ है त। 1 minus 2 sine square theta, अब यो कस स्क्वायर थिटा, यहाँ पनि कस स्क्वायर थिटाको होल स्क्वायर हुन्छ, त्यसलाई चाहिँ अब साइनमै लिएर आउँ भनेपछि sine square theta into cos square theta भनेको 1 माइनस साइन स्क्वायर थिटा हो, माइनस यो साइन 4 थिटा पहिल्यै छ, त्यसपछि यो भनेको कस स्क्वायर थिटाको whole square, cos square theta भनेको फेरि के हो त 1 माइनस साइन स्क्वायर थिटा हो, त्यसको होल स्क्वायर हालिदिनु पऱ्यो पावर 4 भनेपछि। ल भनेपछि के आयो त 1 minus 2 sine square theta minus minus plus 2 sine 4 theta, यो माइनस साइन 4 थिटा जस्ताको तस्तै माइनस, अब यो के छ ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2 ab plus बीको स्क्वायर। ल यो आयो हैन। भनेपछि अब के आयो त यो 1 भइहाल्यो, त्यसपछि minus 2 sine square theta plus 2 sine 4 theta minus sine 4 theta, अब यो खोलिदिउँ minus 1 minus minus plus 2 sine square theta, अनि फेरि माइनस आयो साइन 4 थिटा। ल अब के भयो त 2 sine 4 theta sine 4 theta sine 4 theta भनेपछि यो minus minus 2 sine 4 theta माइनसमा 2 साइन 4 थिटा प्लसमा भनेपछि यो क्यान्सल आउट हुने भयो र 1 र माइनस 1 पनि cancel out, 2 sine square theta र माइनस 2 साइन स्क्वायर थिटा पनि क्यान्सल आउट। ल यो चाहिँ अलिकता लेन्दी भयो होइन, यो क्वेसन चाहिँ अब गर्न त पर्यो जति लेन्दी भयो भने होइन। भनेपछि यो क्वेसनमा चाहिँ हामीले के गर्यौँ त ए क्युब प्लस बी क्युबको फर्मुला लगाइदियौँ, त्यसपछि यो आयो, त्यसपछि हामीले आरएचएसमा हेरेर के थाहा पायौँ 0 निस्किनु पर्ने रहेछ अथवा सबै क्यान्सल आउट गराउनु पर्ने रहेछ। त्यसो हो भने अब सबै लाइक टर्महरू मात्रै बनाऊँ भन्ने हिसाबले चाहिँ हामीले के गर्यौँ साइन मात्रै राख्ने, कसहरूलाई सबै साइनमा कन्भर्ट गरिदिने। कसरी गऱ्यौँ त्यो पाइथागोरस रिलेसन युज गरेर जहाँ जहाँ कस स्क्वायर थिटा देख्छौँ त्यहाँ त्यहाँ 1 माइनस साइन स्क्वायर थिटा राख्दै गयौँ होइन त, र त्यति गरेर 0 हामीले निकाल्यौँ। ल ओके, अब क्वेसन नम्बर 21 मा जाउँ है त। ल यो चाहिँ अलिकता रमाइलो खालको क्वेसन छ होइन। Cot A plus cosec A minus 1 divided by cot A minus cosec A plus 1। यसरी हामीले सेक ट्यान कट कसेकहरू यस्तो र अनि माइनस 1 अथवा प्लस 1 यसरी तिनवटा टर्महरूलाई यसरी फ्र्याक्सनमा दिएको क्वेसनहरूमा गर्ने सबैभन्दा सजिलो तरिका भनेको चाहिँ के हो भन्दा पाइथागोरस रिलेसन लगाइदिने। कसरी लगाउने त भन्दा 1मा चाहिँ हामीले त्यो युज गरिदिन्छौँ। जस्तै 1 भनेको cosec square A minus cot square A हुन्छ होइन, हो त्यही चाहिँ हामीले यहाँ 1मा त्यो भ्यालु युज गरिदिन्छौँ है त। यसमा कसरी गर्ने अब हेर्नु है त। ल यो cot A plus cosec A मैले जस्ताको तस्तै राखेँ, माइनस 1 भनेको के रहेछ त cosec square A minus cot square A। भनेपछि यसरी यो 1 को ठाउँमा चाहिँ हामीले यो पाइथागोरस रिलेसनबाट आएको आइडेन्टिटी चाहिँ पुट गरिदिने। त्यो गऱ्यो भने चाहिँ सजिलैसँग हामीले यो क्वेसन पनि गर्न सक्छौँ है त। प्लस 1। ल अब यो गर्नुको फाइदा चाहिँ के भयो त cot A plus cosec A यो भयो, त्यसपछि यहाँ माइनस, त्यसपछि A minus B sorry A square minus B square जस्तो फर्ममा छ भनेपछि A plus B A minus B भनेर लेख्नु मिल्यो होइन। ए प्लस बी भनिदिएँ मैले यसलाई, र अनि ए माइनस बी भनेको cosec A minus cot A हुने भयो होइन। अब यो A plus B A minus B, अब यो cosec A plus cot A लेखे पनि त्यही हो, cot A plus cosec A लेखे पनि त्यही हो। किन मैले यो फर्ममा लेखेँ त भनेर भन्दा यो अगाडि हजुरले हेर्नुभयो भने यहाँ पनि के छ, कट ए प्लस कसेक एकै फर्ममा छ, भनेपछि कमन लिनलाई सजिलो हुन्छ भनेर चाहिँ मैले यसो गरेको है त। र तलको चाहिँ जस्ताको तस्तै राखिदिन्छु मैले, cot A minus cosec A plus 1। ल अब हामीले हेऱ्यौँ भने यो माथि हेर्नुभयो भने यो एउटा टर्म हो, यति अर्को टर्म हो, यो बिचमा मल्टिप्लाई छ होइन, यो दुईवटा टर्महरूलाई मल्टिप्लाई गरेर सिङ्गल टर्म आइरहेछ। भनेपछि योबाट cot A plus cosec A मैले कमन लिइदिएँ माथिबाट, भनेदेखि अगाडि के बच्यो, यो सबै कमन आयो 1 बच्यो होइन। र यहाँ चाहिँ के बच्यो त, cot A plus cosec A, cot A plus cosec A मैले कमन लिइदिइसकेँ। अब बच्यो के त, यो माइनस र cosec A minus cot A, cosec A minus cot A बच्यो माथि होइन। एकचोटि फेरि भनिदिएँ मैले, cot A plus cosec A मैले कमन लिएँ, यहाँ के छ यो मात्रै छ भने चाहिँ 1 मात्र बच्यो, माइनस माइनस पछि यताको हेर्नु पऱ्यो। अब cot A plus cosec A कमनमा गइसक्यो, यो मात्र बच्यो, cosec A minus cot A मात्रै बच्यो। ल त्यो divided by cot A minus cosec A plus 1। ल अब यो भनेको के आयो त, cot A plus cosec A छँदैछ। त्यसपछि अब यो ब्राकेटलाई खोलिदिँदा यसमा के हुने भयो त, यो 1 छ, त्यसपछि माइनस कसेक ए अनि minus minus plus cot A आयो। तलको पनि लेख्नु त के छ, यसलाई पनि एरेन्ज गरौँ है त, 1 छ त्यसपछि माइनस कसेक ए र अनि प्लस कट ए, यहाँ प्लस हुन्छ होइन, केही नभएपछि प्लस कट ए। ल अब यसरी हेर्नुभयो भने के यी यो माथिको र तलको सेम छ भनेपछि क्यान्सल आउट हुने भयो। त्यसो हो भने cot A plus cosec A मात्रै बच्ने भयो। हामीलाई अब साइन र कसमा चाहिरहेछ भनेपछि साइन र कसमा लिएर जाउँ। कट ए भनेको कोसेन्ट रिलेसन लगाइदिउँ, cos A by sine A plus cosec भनेको 1 बाई साइन हो होइन, यो रेसिप्रोकल रिलेसन भयो। अब हामीलाई के देखाउनु छ, 1 plus cos A, sine A एउटै छ, कमन आइहाल्छ तल डिनोमिनेटरमा, 1 plus cos A divided by sine A equals RHS, यसरी प्रुभड। ल यति भएपछि यो खालको क्वेसन पनि हामीले सल्भ गर्न सक्छौँ होइन त। यो कट कसेक अथवा सेक र ट्यानहरू युज भएको छ भने चाहिँ हामीले यसरी 1 भन्ने ठाउँमा चाहिँ यही पाइथागोरस रिलेसनबाट आएको, जस्तै यसैमा सेक र ट्यान हुन्थ्यो भने चाहिँ हामीले के गर्थ्यौँ त, 1को ठाउँमा चाहिँ sec square A minus tan square A भनेर रिप्लेस गरिदिन्थ्यौँ र यसलाई चाहिँ के गर्थ्यौँ त्यसपछि sec A minus tan A sec A plus tan A भनेर यसरी राखिदिन्थ्यौँ। त्यसपछि कमन लिएर चाहिँ यसरी ठ्याक्कै डिनोमिनेटर र न्युमिरेटरमा एउटै भ्यालुहरू लिएर आएर यसरी क्यान्सल आउट गरिदिन्थ्यौँ र यसरी सजिलैसँग गर्न सक्थ्यौँ त्यसपछि होइन त। ल ओके, त्यसपछि क्वेसन नम्बर 22 मा जाउँ। ल यो क्वेसन नम्बर 22 चाहिँ अहिले हामीले जुन गऱ्यौँ त्योभन्दा थोरै डिफिकल्ट छ होइन, र यो चाहिँ यो एक्सर्साइज यो क्लास 9 मा भएको मध्ये सबैभन्दा अप्ठ्यारो चाहिँ मलाई यही लाग्छ है त यो क्वेसन। भनेपछि यो क्वेसन यदि हजुरले मजाले सल्भ गर्न सक्नुहुन्छ भने म यति चाहिँ ग्यारेन्टी दिन्छु हजुरले अरू जुनसुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है त। ल अब यो क्वेसन चाहिँ कस्तो छ त, एलएचएसबाट सुरु गरौँ। Sec theta plus tan theta into, अब झट्ट हेर्दा अघि गरेकै यस्तो क्वेसन छ होइन, यी साइन कस छ अनि -1 होइन, ठ्याक्कै अघि गरे जस्तै तिनवटा टर्महरू एउटा +1 अर्कोमा -1 भएको। तर यसमा चाहिँ अब समस्या केमा हुन्छ त भन्दा 1 देखाउनु छ होइन। अब यसमा समस्या भनेको चाहिँ के हुन्छ त, अब 1 को ठाउँमा हामीले पाइथागोरस रिलेसन लगायो भने 1 भनेको के हुन्छ, sine square theta plus cos square theta हो। अब यहाँ समस्या चाहिँ के भइदियो भन्दा यो प्लस अघि पो यहाँ माइनस आउँथ्यो अनि a square minus b square भएर a plus b a minus b भनेर लेखिदिन्थ्यो अनि फ्याक्टराइज गर्थ्यौँ काटिन्थ्यो। तर अहिले यहाँ के आइदियो, plus a square plus b square. अब यसलाई त फ्याक्टराइज गर्न मिल्दैन हामीले, कसरी गर्ने होला त त्यसो भए यो क्वेसनलाई भनेर भन्दा यहाँ हेर्नु यो सेक र ट्यान, यसको सट्टामा सेक र ट्यान भइदिएको भए हामीले सजिलैसँग गर्न सक्थ्यौँ होइन त, किन भन्दा sec square theta minus tan square theta आइदिन्थ्यो, त्यसपछि a minus b a plus b गर्न सक्थ्यौँ। त्यसै अब यसलाई के गरिदिउँ त, सेक र ट्यानमा लिएर जाउँ है त।
ल कसरी गर्ने त? यो भयो। अब मैले यो साइन छ, यो कस छ, यो 1 छ। सेक ल्याउनु छ भने सेक भनेको के हो? 1 बाई कस हो। ट्यान ल्याउनु छ भने ट्यान भनेको के हो? साइन बाई कस हो। यो दुइटैमा हजुरले हेर्नु भने तल के छ? कस छ। त्यसो भए कसले डिभाइड गरिदिउँ ल। Sine theta plus cos theta minus 1, तल कसले डिभाइड गरिदिएँ र होल अपन यो तलको पनि लेखेँ मैले प्लस 1। यसरी चाहिँ हामीले न्युमेरेटर र डिनोमिनेटर दुइटैलाई एउटै भ्यालुले डिभाइड गरिदिँदैछौँ। यी कस थिटाले, यहाँ पनि कस थिटाले, डिनोमिनेटरलाई पनि कस थिटाले, भनेपछि भ्यालु के हुन्छ? सेम रहन्छ होइन त यसरी डिभाइड गर्दा। ल अब यति गरिदिने बित्तिकै हाम्रो के आयो त? अब ठ्याक्क फर्ममा आइपुग्छ है त हाम्रो। हेर्नु है त, यो भयो। त्यसपछि अब sine by cos, quotient relation, sine by cos भनेको tan theta plus cos by cos 1 भइहाल्यो, माइनस अब यो 1 बाई कस भनेको सेक हो, रेसिप्रोकल रिलेसन होइन, यो आइसक्यो। त्यसपछि साइन बाई कस भनेको टेन थिटा भइहाल्यो, minus cos by cos 1 भइहाल्यो, त्यसपछि प्लस 1 बाई कस भनेको सेक थिटा। ल यो आइसक्यो होइन। भनेपछि अब चाहिँ अघि गरे अनुसार नै गर्न सकिन्छ हामीले। ल sec theta plus tan theta भयो। त्यसपछि अब यो tan theta minus sec theta लेख्छु मैले होइन, यो अगाडि छँदैछ। त्यसपछि प्लस 1, वानको ठाउँमा चाहिँ अब मैले के गरिदिन्छु त? पाइथागोरस रिलेसनबाट sec square theta minus tan square theta भनेर थपिदिन्छु आफै होइन वानको ठाउँमा, किन भन्दा यो भनेको 1 नै हो। प्लस अब वानको ठाउँमा मैले के गरिदिएँ अरे? Sec square theta minus tan square theta भनेर लेखिदिन्छु। तलकोलाई चाहिँ जस्ताको तस्तै राखिदिन्छु। भनेपछि tan theta plus sec theta minus 1 हुने भयो तल। ल अब अघि गरे यस्तै भयो यसपछि त होइन, यो यहाँ छ। त्यसपछि अब यसलाई के गर्नु पर्यो? यो a square minus b square छ भनेपछि a minus b a plus b, a minus b गर्दा सेक माइनस टेन आउँछ, यसलाई पनि सेक माइनस टेनकै फर्ममा लेखिदिउँ न त। त्यसको लागि माइनस कमन लिनु पर्यो। माइनस कमन लियो भने ठ्याक्कै साइन के हुन्छ? उल्टो हुन्छ। सेकमा चाहिँ प्लस आउँछ, टेनमा चाहिँ माइनस आउँछ होइन। ल यो भयो प्लस, अनि यो ए स्क्वायर माइनस बी स्क्वायरमा खोलिदिएँ, a minus b a plus b। ल अब यति गरिसकेपछि त योभन्दा अगाडि जस्तो गरेको थियौँ ठ्याक्कै त्यस्तै त भयो होइन। र यसमा चाहिँ अब यसमा पनि सेकलाई अगाडि लेखिदिउँ ल, sec plus tan minus 1 भनेपछि यही sec theta plus tan theta यहाँ छँदैछ इन्टु, त्यसपछि अब यहाँ sec theta minus tan theta common आउँछ माथि होइन, sec theta minus tan theta, sec theta minus tan theta common लियो भने अगाडि चाहिँ माइनस 1 हुने भयो र पछाडि चाहिँ के भयो त? Plus sec theta plus tan theta होइन, यही sec theta plus tan theta यो पछाडिको लेखेँ र यो होल डिभाइडेड बाई के छ त? यसलाई पनि एरेन्ज गरिदिउँ है त, यो minus 1 plus sec theta plus tan theta। ल अब यति भइसकेपछि यो र यो के छ? सेम छ अघि गरे जस्तै, भनेपछि यो र यो क्यान्सल आउट हुनुभयो र यहाँ के बच्यो त? A plus b a minus b, a square minus b square अनि इन्टु 1 पनि होइन, 1 चाहिँ के को त भन्दा यो दुइटा क्यान्सल आउट भएर होइन त। भनेपछि अब यो फेरि पाइथागोरसमा गयो होइन त, a square minus b square भनेको sorry sec square theta minus tan square theta भनेको 1 हुन्छ, 1 इन्टु 1 1 नै आयो। ल यसरी चाहिँ यो भनेकै आरएचएस हो, प्रुभड, त्यही 1 नै हामीलाई देखाउनु पर्ने थियो होइन त। भनेपछि यो क्वेसन चाहिँ अलिकति अब त्यो लेन्दी छ होइन, तर एकचोटि सट्ट प्रोसेस बुझेपछि चाहिँ सजिलो लाग्छ है त। यहाँ 1मा चाहिँ हामीले किन चाहिँ त्यो नगरेको त, किन सिधै sine square theta plus cos square theta भनेर नराखेको त, किन भन्दा मैले अघि भनिसकेँ होइन। अब त्यो किन हो हजुरले बुझ्नुभयो होला, एकचोटि कमेन्ट गरिदिनु है त, त्यो चाहिँ किन हामीले सिधै sine square theta plus cos square theta नराखेको यसमा भनेर एकचोटि हजुरले कमेन्ट गरिदिनु, कसले बुझ्नुभयो मैले थाहा पाउँछु है त त्योबाट। ल ओके, हामीले क्वेसन नम्बर 21 भर्खरै सल्भ गऱ्यौँ, त्यसपछि चाहिँ अब क्वेसन नम्बर 22 मा जाउँ है त। ओके, क्वेसन नम्बर 22 हामीले भर्खरै सल्भ गऱ्यौँ होइन। त्यसपछि अब अरू क्वेसनहरू हेरौँ त एकचोटि। क्वेसन नम्बर 22, ल अब दुईवटा मात्र क्वेसन बाँकी रहेछ। ल अब मेन कुरा भनेको चाहिँ फर्मुलाहरू हजुरलाई याद हुनु पर्यो होइन। फर्मुलाहरू याद छ भने चाहिँ यो सबै क्वेसनहरू लगभग गर्न सकिन्छ है। त्यति कन्फिडेन्स चाहिँ हजुरहरूलाई आफै आउँछ क्या त्यो फर्मुलाहरू कण्ठ भइसकेपछि। ल अब यसमा एलएचएसबाटै प्रोसिड गरौँ। के दिइरहेछ? 2 minus sine square theta 1 plus 2 tan square theta। ल भनेपछि अब यसमा के भइरहेछ भन्दा यो साइन स्क्वायर थिटा थियो 2 माइनस, यहाँ 2 minus cos square theta भइरहेछ भनेपछि पक्कै साइनलाई कसमा अथवा त्यसै केही गर्ने होला होइन। भनेपछि सबैभन्दा सजिलो साइन र कसमै लिएर जाउँ, सबैलाई साइन र कसमा लिएर जाउँ एकचोटि। भनेपछि यो साइनमा छ, साइनलाई चाहिँ कसमा लिएर जाउँ है त। 2 minus sine square theta, Pythagoras theorem, sine square theta भनेको 1 माइनस कस स्क्वायर थिटा भनेपछि 1 माइनस कस स्क्वायर थिटा राख्नु पऱ्यो। यो साइनहरू चाहिँ एकदमै ख्याल गर्नु है, यहाँ माइनस छ, माइनसै लेखेर त्यसपछि बल्ल मैले ब्राकेटमा साइन स्क्वायर थिटाको भ्यालु लेख्दैछु। सिधै यो माइनस लेखेर माइनस 1 अनि फेरि माइनस कस स्क्वायर थिटा लेखिदिनु भने बिग्रियो है त। त्यो साइनहरूमा एकदमै ख्याल गर्नुपर्छ है यसमा। त्यसपछि यसलाई पनि मैले साइन र कसमै लिएर गइदिएँ। ल भनेको tan square theta quotient relation, tan भनेको साइन बाई कस भनेपछि sine square theta by cos square theta हुनु पर्यो। ल यो हुने बित्तिकै यो 2 आइहाल्यो, माइनस 1, त्यसपछि minus minus plus cos square theta आयो होइन। त्यसपछि यता चाहिँ के आयो, यो एलसिएम लिइदिउँ, same denominator cos square theta राख्यो भने यहाँ के आयो त cos square theta plus 2 sine square theta। ल यहाँसम्म आयो। अब 2 माइनस यो भनेको 1, 2 minus 1 plus cos square theta आइरहेछ अनि यो डिभाइडेड बाई त्यो पनि छ। त्यसपछि यहाँ के के छ, cos square theta plus 2 sine square theta रहेछ। ल त्यो सबै divided by cos square theta। ल ओके, ल अब साइन र कसमा आइसक्यो। अब चाहिँ हामीलाई के निकाल्नु छ, यो ट्यानहरू र कसहरू निकाल्नु छ भनेपछि साइनहरूलाई हटाउनु छ अझै। भनेपछि यो साइनलाई हटाउँ न त, 1 प्लस कस स्क्वायर थिटा होइन, अझै यो साइन आइरहेछ, साइनलाई हटाइदिउँ। साइनलाई हटाउनलाई के गर्नु पऱ्यो त, कस स्क्वायर थिटा यहाँ कर्ली ब्राकेट राखेँ plus 2 sine square theta भनेको फेरि अघिकै 1 माइनस कस स्क्वायर थिटा लगाइदिउँ, divided by cos square theta। भनेपछि के आयो त, 1 प्लस कस स्क्वायर थिटा अगाडि छ, त्यसपछि यहाँ के आउँछ त कस स्क्वायर थिटा, यो 2 1 जार 2 हुने भयो, त्यसपछि minus 2 plus 1 cos square theta भनेको माइनस कस स्क्वायर थिटा हुन्छ होइन। यो सिम्प्लिफाई गर्नु त सकिहाल्नुहुन्छ मजाले होइन हजुरहरूले। ल यो आयो, त्यसलाई चाहिँ divide by cos square theta हुने भयो नि त। भनेपछि 2 माइनस कस स्क्वायर थिटा, यो 2 माइनस कस स्क्वायर थिटावाला टर्म आइसकेछ भनेपछि अब यो 1 छ, 1 प्लस कस स्क्वायर थिटा यसलाई चाहिँ मात्रै मैले डिभाइड गरिदिन्छु र यो चाहिँ multiply by 2 minus cos square theta छँदैछ होइन। भनेपछि यसमा केही साइनहरूमा केही मिस्टेक भएको हो राम्रो, 2 माइनस अनि त्यसपछि प्लस होइन, ओके ठिक छ। ल 2 माइनस कस स्क्वायर थिटा यहाँ आइसक्यो, यो वाला टर्म आइसक्यो। अब यो टर्म चाहिँ निकाल्नुपर्ने छ ट्यान स्क्वायर थिटाको टर्ममा। भनेपछि अब यसलाई के गरिदिन्छु मैले, 1 बाई कस स्क्वायर थिटा भनेको सेक स्क्वायर थिटा र cos square by cos square भनेको 1 हो होइन। यो आयो 2 माइनस कस स्क्वायर थिटा। यी अहिले केमा आयो त, सेक स्क्वायरमा आयो। हामीलाई केमा चाहिएको, ट्यान स्क्वायरमा। ट्यान र सेकको रिलेसन भन्ने बित्तिकै पाइथागोरस, भनेपछि सेक स्क्वायर भनेको 1 plus tan square theta हुन्छ हैन पाइथागोरस रिलेसनबाट, into 2 minus cos square theta। भन्नुको मतलब के आयो त? 1 प्लस 1 2 आउनु भयो, 2 plus tan square theta 2 minus cos square theta। ठ्याक्कै यही त होला हामीलाई चाहिएको हैन, 2 plus tan square theta 2 minus cos square theta। ल यो नै हो हाम्रो रिक्वायर्ड आरएचएस प्रुभड। ओके, ल क्वेसन नम्बर 24 मा जाउँ है त अब। ल यसरी चाहिँ दुईटा फ्र्याक्सनहरू दिएको छ भने यस्तो टाइपको क्वेसनहरूलाई कसरी प्रोसिड गर्ने भनेर मैले अघि भनिसकेँ। दुईटा छ भने एलसिएम सेम गराउने, त्यसपछि मल्टिप्लाई गरिदिने होइन त। ल भनेपछि यो एलएचएस भनेर यही लेखिहाल्छु पहिला मैले, त्यसपछि सेम एलसिएम बनाइदिउँ। ल सेम डिनोमिनेटर बनाउने भनेपछि यो एउटामा छ, यो अर्कोमा छ। ल यो भइसक्यो। त्यसो हो भने अब 1लाई यसले मल्टिप्लाई गर्नु पर्यो, भन्नु मतलब sec A plus tan A हुने भयो र त्यसपछि यो यता मल्टिप्लाई हुने भयो sec A minus tan A। ल अब यति गर्ने बित्तिकै सजिलैसँग भयो त, tan A minus tan A काटिगयो, 2 sec A आउने भयो माथि, divided by sec A minus tan A sec A plus tan A, A minus B A plus B भनेको A square minus B square। यी सिधै पाइथागोरस रिलेसनमा आयो, sec square A minus tan square A भनेको त कति हो? 1 हो हैन, 1 भनेपछि 2 सेक ए आयो। हामीलाई केमा सोधिरहेछ? कस ए। सेक ए भनेको रेसिप्रोकल रिलेसनमा हामीले हेऱ्यौँ भने सेक ए भनेको 1 बाई कस ए हुन्छ, भनेपछि 2 बाई कस ए हुनु पर्यो। यो भनेको नै आरएचएस प्रुभड। ल अब यति भएपछि चाहिँ हामीले अब योसँग रिलेटेड दुईवटा एक्सर्साइजहरू छ, त्यो एक्सर्साइजहरू चाहिँ हामीले मजाले कम्प्लिट गर्न सक्छौँ हैन। अब यसमा यही सिम्प्लिफाईहरू जुन हामीले गरिसकेको कुरा, मल्टिप्लाई फ्याक्टराइजहरूको कुरा छ यसमा, र त्यसै गरी यो प्रुभ द्याटहरू हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गरिसक्यौँ र जति चाहिँ मैले प्र्याक्टिस गराएँ नि हजुरहरूलाई त्यति भयो भने चाहिँ हजुरलाई मजाले पुग्छ है त। यो सबै यो दुइटै एक्सर्साइजहरू 2.2a र 2.2b दुइटै एक्सर्साइज चाहिँ मजाले एकदम सजिलोसँग हजुरले कम्प्लिट गर्न सक्नुहुन्छ है त, यति जान्नुभयो भने। ल अब यो भिडियोहरू पक्कै पनि हजुरलाई हेल्पफुल लागेको होला हैन। यो सबैको एक्सर्साइज सोल्युसन पनि मैले राखिदिन्छु नै यही च्यानलमा, त्यही भएर चाहिँ अब सब्सक्राइब गर्नु र अनि साथीहरूलाई पनि सेयर गरिदिनु है त। ओके हस्, thank you.